पिडी राईकोमा पनि जानुभयो, पिडी राईले पनि तपाईँहरूको सुन्नु भएन कुरा। अनि त्यति बेला म दिल्ली जानको निम्ति म सिलगढीमा थिएँ, एउटा होटेलमा थिएँ, सानो होटेलमा थिएँ। त्यति बेला हाम्रो डिबी गुरुङ साहब वर्तमान स्टेट ब्याङ्क अफ सिक्किमका अध्यक्ष, हाम्रो पार्टीको उपाध्यक्ष प्रभारी पश्चिम जिल्ला डिबी गुरुङज्यूले मलाई फोन गर्नुभयो, सर तपाईँलाई हेभनली पाथ अर्गनाइजेसनको साथीहरूले भेट्नु चाहनुहुन्छ, एकदम अर्जेन्ट छ अरे, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई सोध्नुभयो। त्यति बेला मैले भने म त लास्ट सिलगढी छु अनि म भोलि दिल्ली जाँदैछु, आफ्नो कामले गर्दा म दिल्ली जाँदैछु भन्दाखेरि होइन तपाईँलाई जसरी भए पनि भेट्नुपर्छ अनि भेटेरै आउँछु भन्दैछ, अनि तपाईँहरूलाई झट्टै सिलगढीमै भेट्नु आउँछु भनेर भन्नुहुँदैछ उहाँहरूले। भन्दाखेरि ठिकै छ आउनु, सिलगढीमा आउनुहुन्छ भने फलाना फलाना यो होटेलमा आउनु भनेर भन्यौँ। उहाँहरूले गाडी लिएर सोमबारेको गाडी, डिबी सुब्बाको गाडी लिएर आउनुभएछ। उहाँहरू 4-5 जना थियो, मलाई अझै पनि थाहा छ, हाम्रो सोमबारे निवासी एमके राईज्यू हुनुहुन्थ्यो, त्यस्तै प्रकारले नगेन्द्र शर्मा हुनुहुन्थ्यो, 4-5 जना हुनुहुन्थ्यो अल्टोमा। अनि उहाँहरू आउनुभयो, मलाई होटेलमा भेट्नुभयो र तपाईँहरूको के छ, गुनासो के छ, मसँग के छ काम भन्दाखेरि यस्तो यस्तो भयो सर, हाम्रो गुरु हजुरको प्रोग्राम एकदम हामीले एकदम अर्गनाइज गरेर सबै पुरापुरी तयार भइसकेको छ, तर आज त यस्तो आपद आइपर्यो, अब गुरु हजुर आउनु नपाउने भयो, हामीलाई त अब केन्द्र सरकारमा जानु भन्दैछ, अब हामी कहाँ जाने, कहाँ कुन टुप्पो पक्रिने, कहाँबाट फेद पक्रिने, यस्तो अप्ठ्यारो भइरहेको छ भन्दाखेरि केही छैन, गुरु हजुरको आशीर्वाद छ भने सबै काम भइहाल्छ। मैले भने, मैले त्यसै भने नसुर्ताउनु, गुरु हजुर तपाईँहरूको पक्का आउँछ, किनभने मलाई गुरु हजुरप्रति विश्वास थियो अनि छ। त्यति बेला मैले भने पूर्ण विश्वास, म न त गभर्मेन्टमा थियो, न त मन्त्री थिएँ, न केही पनि थिएन, म त अपोजिसनमा थिएँ। त्यसो भने मैले भने नसुर्ताउनु, गुरु हजुर पक्का तपाईँहरूकोमा आउँछ, नसुर्ताउनु भनेर मैले तय गरेँ। लु त्यसो भए भोलि मसँग जाउँ, को को जाने, तपाईँहरू को जाने, को को पठाउने, जाउँ, म सबै मिलाइदिन्छु। मैले सोचेको थिएँ सबै मिला, तर मिलाएको थिएन र मैले भने म सबै गरिदिन्छु, फ्लाइटको टिकट पनि काटिदिन्छु, मसँगै होटेलमा राख्छु, जाउँ लु जाउँ, को को जाने भन्दाखेरि सबै मिलेर हाम्रो नरेन्द्र शर्मा होला या नगेन्द्र भाइ यहीँ है तपाईँको यही नन्दुगाउँ निवासी हो, त्यति बेला कलेज पढ्नु हुँदै थियो भाइ, अहिले उहाँले कलेज पढेर सक्नुभयो। नगेन्द्र शर्माज्यूलाई प्रतिनिधिको रूपमा उहाँले पठाउनु भयो, कागजपत्र लिएर हामी भोलि जाने भयो। अनि उहाँको फ्लाइट अगाडि थियो है, मैले अगाडि काटेको थिएँ, मेरो 4 बजीको फ्लाइट थियो, अनि उहाँको 1 बजीको फ्लाइट थियो, सुन्नुहोस् है, 1 बजीको फ्लाइट थियो। अनि हामी सबै तयारी गरेर उहाँलाई हामीले पठायौँ र मैले भने भाइ तपाईँ जाँदै गर्नुहोस्, तपाईँ एयरपोर्टमा पर्खिँदै गर्नुहोस्, म आउँछु, अनि फलाना फलाना होटेलमा हाम्रो है बस्नको जो बन्दोबस्त छ, हामी जानुपर्छ, भोलिदेखि भोलि गएर बसौँ, पर्सिबाट हामी काम थालौँ भनेर मैले भने। अनि भोलिपल्ट भयो, भोलिपल्ट फेरि हामी लाग्यौँ, भाइलाई मैले बिहानै एयरपोर्ट पठाएँ। त्यहाँदेखि म चाहिँ 2 बजी मैले एयरपोर्टबाट म है तपाईँ होटेलदेखि म निस्केँ, भाइ चढिसकेको थियो फ्लाइटमा। त्यति बेला म जाँदा जाँदै एयरपोर्ट पुग्दा नपुग्दै मलाई घरबाट फोन आयो, मेरो दाजुको, जेठा दाजुको फोन आयो, लु कहाँ छ तिमी, कहाँ छ भनेर भन्दा होइन म त दिल्ली जाँदैछु, मेरो दिल्ली प्रोग्राम छ, म जानुपर्छ। होइन होइन, दाजुको छोरा खस्यो, अहिले नाम्ची हस्पिटलमा है उहाँको मृत्यु भयो र तिमी झट्टै फर्केर आउनु भनेर भन्यो। अब म के गरौँ, अब नगेन्द्र भाइलाई मैले पठाइहालेँ, मैले वचन दिएँ, अब म नजाउँ आपद भयो, अब जाउँ त दाजुको छोरा खसिरहेको, त्यस्तो आपद छन् त्यो। तर मैले डिसिसन गरेँ होइन म फर्किन्छु, म नगेन्द्र भाइलाई अहिले फ्लाइटबाट उत्रेपछि म उहाँलाई फोन गरेर भनिहाल्छु, म आज बेलुकै गएर म एटेन्ड गरिहाल्छु है, म पुग्छु घरमा, घरमा पुगेर भोलिपल्टको फ्लाइटमा म जान्छु भनेर म एयरपोर्ट पुग्दा नपुगिकन म फर्केर घर आएँ र बाटोबाट भाइलाई मैले कन्ट्याक्ट गरेँ, भाइ पुग्यो, मेरो यस्तो यस्तो भयो, तर तिमी नसुताउनु, तिमीलाई गाडी लिनु आउँछ, होटेलमा पुऱ्याउँछ, तिमी बस्दै गर, म भोलि आइपुग्छु भनेर मैले त्यो वचन दिएर म घर आएर फेरि राति नै घरमा आएर अनि जो चाहिँ दाजुको छोराको मृत्यु भएको थियो, देहान्त भएको थियो, त्यहाँ पुग्यो, परिवारलाई संवेदना चढाएर अनि म सबै कुरा बताएर म फेरि लाग्यौँ दिल्ली। अनि हामीले काम गऱ्यौँ। अनि गुरु हजुरको आशीर्वादको कारणले गर्दा हामीले त्यो पर्मिसन 3 दिनमा मिनिस्ट्री अफ होम एफेयर्सबाट हामीले निकाल्यौँ। र पूर्व सरकारले सोचेको थियो कि निकाल्नु सक्दैन, अब हामीले टार्यौँ यो गुरु हजुरलाई या हेभनली पाथ अर्गनाइजेसनको परम पूजनीय मास्टर गड एन्जल गुरु हजुरलाई अब ल्याउन पाउँदैन भनेर सोचेको थियो ढुक्कै। तर हामीले 3 दिनमा हामीले सबैसँग बात गरेर, म आफै नेपाल एम्बेसेडरसँग बात गरेर, सबैसँग बात गरेर सबै पर्मिसनहरूको चाँजो मिलाएर 3 दिनमा निकालेपछि जब चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सबाट दिल्लीबाट चाहिँ गान्तोकमा, क्यापिटलमा, मुख्यमन्त्रीकोमा, चिफ सेक्रेटरीमा जब फ्याक्स आयो, त्यति बेला 3 ताको मुख्यमन्त्री चाहिँ तर्स्यो अरे, यो कसले गर्दा हो, यो कसको कारणले भयो भनेर यति डरलाग्दो रिसाएर कि यति डरलाग्दो, यसलाई चाहिँ ठिक पार्नुपर्छ, मेरो नाम गरेर यसलाई चाहिँ ठिक पार्नुपर्छ, यसलाई चाहिँ ठिक गरिहाल्नुपर्छ, यसलाई मारिहाल्नुपर्छ भन्ने थियो अरे। तर हाम्रोमा गुरु हजुरको आशीर्वाद थियो, भगवानको आशीर्वाद थियो, तपाईँहरूकोमा आशीर्वाद थियो, त्यसले गर्दा हामीलाई मार्न सकेन। कोसिस त गरेकै हो है, मार्न सकेन। अनि त्यति बेला 2016मा गुरु हजुरको दर्शन तपाईँहरूले पाउनुभयो। त्यसपछि मैले गर्ने काम गरेँ। त्यसपछि मलाई पनि तपाईँले मलाई निम्तो दिनुभएको थियो त्यति बेला यो सेन्टरमा आउनको लागि, तपाईँ पनि आउनुपर्छ भनेर भन्दाखेरि मैले भने होइन, गुरु हजुर एउटा धार्मिक गुरु हुनुहुन्छ, यो धार्मिक कार्यक्रम हो, म आउँदाखेरि है हुनसक्छ तपाईँहरूको अर्गनाइजेसनभित्र विभिन्न पार्टीको समुदाय सदस्यहरू होला, कसैले कुन पार्टी मन पराउने, कसैले कुन पार्टी मन पराउने, म आउँदा अप्ठ्यारो होला, मैले गर्नुपर्ने काम गरिहालेँ, म आउँदिनँ, बरु अरू कसैलाई बोलाउनुहोस् भनेर म आएन त्यो कार्यक्रममा। नत्र हो भने मैले क्रेडिट लिनु थियो भने म त धाक फुकालेर आउँदा हुन्थ्यो, म त तपाईँहरूकोसम्म यसो गरेको मैले भन्थेँ, मैले कहिले पनि गरेन त्यसो, किन म चाहन्थेँ गुरु हजुरको उपस्थिति सबभन्दा ठुलो हो भनेर है। त्यही प्रकारले हामी चाहन्थ्यौँ यसपालि पनि गर्नका लागि, तर यो कोभिड-19 को कारणले गर्दाखेरि हुन सकेन। अनि त्यस्तै प्रकारले धेरैवटा है हेभनली पाथ अर्गनाइजेसनसँग संलग्न प्राय प्राय जसो सरकारी कर्मचारीहरूलाई भिक्टिमाइज गरेको मलाई पनि थाहा छ। एकजना हाम्रो पहाडको डी साहब यहीँको हुनुहुन्थ्यो है, उहाँलाई यहाँबाट ए हेभनली पाथमा काम गर्यो, यो नन्दु गाउँमा काम गर्यो भने यहाँबाट उछुट्याएर उहाँलाई कुनै नर्थ सिक्किम पनि पठाएको थियो। हामी सरकारमा आउने बित्तिकै उहाँलाई फर्काएर ल्याएर अहिले यहीँ छ। अनि विभिन्न व्यक्तिहरूलाई, विभिन्न सरकारी कर्मचारीहरूलाई त्यति बेला टर्चर गर्यो, ए तिमीले हेभनली पाथ छोडेन भने, तिमीले यो अर्गनाइजेसन छोडेन भने तिमीलाई म फर्काइहाल्छु, गुरुबाबु बनाइहाल्छु, छोडिहाल भन्ने त्यस्तो प्रकारले अनेक प्रकारको षड्यन्त्र भयो। अनि तपाईँलाई थाहा छ धेरैजनाले तपाईँहरूको अर्गनाइजेसन छोडेर पनि गयो, हो कि न? लु भन्नुहोस् त, छोडेर गयो। तर जसले गुरु हजुरको आस्था, गुरु हजुरमाथि आस्था राख्नुभयो, जसले गुरु हजुरलाई विश्वास गर्नुभयो, तपाईँहरूले एक इन्ची पनि तपाईँहरू डग्नवाई नगरिकन, नहल्लिकन तपाईँहरू आज बस्नुभयो र आज तपाईँहरूले वर्तमान सरकारको तर्फबाट तपाईँहरूले न्याय पाउनु भएको छ, न्याय पाउनु भएको छ। अनि यो न्याय अहिलेको लागि मात्रै हो, सधैँ सधैँभरिको लागि हो, अहिलेको लागि मात्र होइन, यो सधैँभरिको लागि हो। अनि यो जुन चाहिँ यहाँनिर जुन कम्प्लेक्स बनिँदैछ, जुन चाहिँ कार्य हुन जाँदैछ, यो ऐतिहासिक कार्य हुन्छ। यहाँनिर यति राम्रो प्रोग्राम छ यहाँ बनाउनको लागि, यो ऐतिहासिक हो। अनि यो खालि हेभनली पाथ अर्गनाइजेसनको मात्र होइन, यो सारा सिक्किमे जनताको लागि हो। झन् पोक्लो कामराङ निर्वाचन क्षेत्रको लागि त्यो एउटा टुरिस्ट स्पट नै बनिनेछ। किन भन्दाखेरि मलाई थाहा छ, तपाईँहरूले मलाई सायदै सिक्किमको है प्राय जस्तो जनताले मलाई देख्नु भएन होला, तर तपाईँहरूको कार्यक्रम जो चाहिँ तपाईँहरूको प्रत्येक सालको पहिलो दिन 1 तारिक जनवरीमा दुःख हरण कार्यक्रम तपाईँहरूको हुन्छ। म प्राय जसो कार्यक्रममा म पुगेको छु। 2016 कोमा नेपाल पुगेँ, 2017मा म नेपाल पुगेँ। म 31 तारिक जान्थेँ अनि गुरु हजुरको आशीर्वाद लिन्थेँ, म फर्किन्थेँ। मैले धेरै सिक्किमको है अनुयायीहरू भेटेँ, मैले भक्तहरू मैले भेटेँ। म प्रत्येक क्षण त्यति हो। म 2018मा म कारावासमा भएकोले गर्दाखेरि मैले है आफ्नो समय दिनु पाएन, म पुग्नु सकेन, तर म प्रत्येक ठाउँमा पुगेँ। अनि भोलिको दिनमा यो ठाउँ, यो नन्दुगाउँ ठाउँ यति प्रसिद्ध हुन्छ, तपाईँले कुरा नगर्नुहोस् है। तपाईँले सोचेको भन्दा पनि ज्यादा यहाँनिर पर्यटनको क्षेत्रमा विकास हुन्छ। अनि यो काम चाहिँ म यहाँको एमएलए हुन्छु भनेर होइन है, भएपछि गरेको होइन, यो चाहिँ मुख्यमन्त्रीको क्षेत्र हो, मैले गर्नुपर्छ भनेर होइन। हामी सरकार आउने बित्तिकै मैले यो यो ठाउँको भ्रमण गरेर, तपाईहरुको मेडिटेसन सेन्टरको भ्रमण गरेर मैले त्यति नै बेला मैले वचन दिएको थिएँ यो सेन्टर म बनाउँछु भनेर। अनि बाई इलेक्सन म कहाँबाट उठ्छु कता उठ्छु भनेर मलाई थाहा थिएन, म कहाँबाट उठ्नु पाउँछु भनेर पनि मलाई थाहा थिएन, म उठ्नु पाउँछु पाउँदिनँ भनेर मलाई थाहा थिएन। तर गुरु हजुरको आशीर्वादको कारणले गर्दा हेर्नुहोस् त, आज घुमाइ फिराई मलाई 10 पोकलोङ कामराङ निर्वाचन क्षेत्रको जनताले यहाँको विधायक बनायो। भन्नुको मतलब यो कार्यलाई, यो कामलाई मेरै हातबाट सुरु गरेर मेरै हातबाट अन्त गर्ने मेरो लेखेको रहेछ, मेरो भाग्यमा रहेछ। त्यसले गर्दा आज म बहुतै खुसी छु अनि म तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अनि यो प्रोजेक्ट तपाईँले खालि साधन रूपमा नहेर्नुहोस्, यो प्रोजेक्ट यो हाम्रो हो, मेडिटेसन हो, आएर मेडिटेसन गर्ने हिलिङ सेन्टर नबन्नुहोस्। यो एउटा पर्यटनको क्षेत्रमा या टुरिज्मको सेक्टरमा यो ठुलो उपलब्धि हो सिक्किमको लागि। धेरै काम हामी गर्दैछौँ है, टुरिज्म सेक्टरमा हामी यति बिघ्न काम गर्दैछौँ, प्रत्येक जग्गामा हामी यस्तो खालको ठुल्ठुलो सेन्टरहरू बनाउँदैछौँ। पहिलाको मुख्यमन्त्री भए के हुन्थ्यो, आफ्नै जग्गामा मात्रै, केही आयो आफ्नोमा। सुन्नुहोस् है, कि त नाम्ची कि त याङयाङ, यो होइन मैले नाम्चीमा भयो भनेर आरएस गरेको पनि होइन, अनि याङयाङमा भएर मतलब भयो भनेर आरएस गरेको पनि होइन, हुनुपर्छ, राम्रै हो। तर हामी के चाहन्छौँ, प्रत्येक निर्वाचन क्षेत्र सिक्किमको 31वटा, 32 हो तर फिजिकल्ली 31 हो, 31वटा निर्वाचन क्षेत्रमा कुनै भन्दा एउटा भन्दा एउटा कमसे कम एउटा प्रोजेक्ट होस्। एउटा प्रोजेक्ट आयो भने त्यो जग्गा चिनिन्छ है, प्रसिद्ध हुन्छ, फेमस हुन्छ भनेर हामी प्रत्येक जग्गामा गर्दैछौँ। अनि यस्तै खालको एउटा धार्मिक स्थल हामीले पश्चिम सिक्किमको दरमदिन निर्वाचन क्षेत्र अन्तर्गत दोधोकमा हामीले वृन्दावनको कन्सेप्टमा हामीले शिलान्यास गरिसकेका छौँ, त्यसको कार्य थालनी भइसकेको छ। अनि आज यो दक्षिण सिक्किममा पनि भयो है, यो पोकलोक कामराङमा हो। यो पोकलोक कामराङ निर्वाचन क्षेत्रको जनताको निम्ति चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। अनि यो सिक्किमको लागि पनि एउटा नयाँ एउटा ठुलो ऐतिहासिक उपलब्धि हो। अनि यसमा के के छ भनेर भन्दा अघि हाम्रो टेक्निकल अफसर यानि प्रिन्सिपल चिफ इन्जिनियर श्री प्रकाश छेत्रीज्यूले आफ्नो टेक्निकल रिपोर्टमा राख्नुभयो र पनि म तपाईँलाई दुई चार कुरा बताउन चाहन्छु, सुन्नुहोस् है। यहाँनिर सर्वप्रथम त कार, अब यहाँनिर यो सेन्टर, मेडिटेसन सेन्टर, हर्बल है, तपाईँको medical centre, spiritual healing centre बनेपछि थुप्रो तपाईँको भिजिटर्सहरू आउँछ है, देश विदेशबाट आउँछ या ट्रिटमेन्ट गर्नको लागि आउँछ या ती गुरु हजुरको दर्शन गर्नको लागि आउँछ है। उहाँहरूको लागि त गाडी पार्क गर्ने चाहियो। अनि हामीले गाडी पार्क गर्ने है तपाईँको लेभल लेभलमा स्टोरेज है, 2-3 तलेको हामीले है तपाईँको कार पार्किङ बिल्डिङ हामीले बनाएको छौँ। त्यस्तो प्रकारले spiritual healing centre cum multipurpose building है, स्पिरिचुअल हेलिङ सेन्टर है, तपाईँको ट्रिटमेन्ट गरे स्पिरिचुअली हेलिङ गर्ने, बिमारहरू जाति बनाउने सेन्टर पनि छ। अनि अर्को चाहिँ आमासा ब्लक भनेर राखेको छ। आमासा भनेको आत्मा, मन र शरीर, यानि हस्पिटल है, आत्मा, मन र शरीर या चित्त वचन भन्छ, यसको लागि एउटा सेन्टर बनिन्छ, हस्पिटल बनिन्छ। अनि वाटर फाउन्टेन बनिन्छ। अनि त्यस्तै प्रकारले मेडिटेसन सेन्टर, ध्यान गर्ने सेन्टर बनिन्छ। अनि गुरु हजुरको राम्रो एउटा रेसिडेन्स बस्ने उहाँको है तपाईँको क्वार्टर बनिन्छ, अनि घर बनिन्छ। अनि वकवे क्याफेटेरिया बनिन्छ। क्याफेटेरिया विभिन्न है तपाईँको टाढोबाट टुरिस्टहरू आउँदा, भक्तजनहरू आउँदाखेरि केही खानु पर्यो भने क्यान्टिनहरू, दोकानहरू बनिन्छ। अनि हर्बल मेडिकल गार्डन पनि बनिन्छ। गार्डन है तपाईँको विभिन्न गार्डनहरू है तपाईँको बनाएर त्यहाँनिर विभिन्न हर्बल है मेडिसिनहरू रोप्नको लागि त्यो गार्डन बनिन्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ अखण्ड ज्योतिको जुन चाहिँ परियोजना छ त्यो पनि यहाँ बनिन्छ, यो पनि बनिन्छ। यो चाहिँ हामीले सोच्दैछौँ, यो अखण्ड ज्योति जुन चाहिँ परियोजना छ त्यो चाहिँ एकदमै डाँडामा अलिकति माथि गएर डाँडा पायो भने माथि बनाउने हाम्रो योजना छ। अनि अहिले फर्स्ट फेजमा हाम्रो यसको लागत हो 51 करोड रुपियाँको लागतमा टेन्डर पनि भइसकेको छ। अनि यसको धनराशि पनि छुट्याएको छ। अनि अझै हामीलाई यहाँनिर जमिनको खाँचो छ, यसलाई पूर्ण गर्नको लागि, यो परिकल्पनालाई पुरा गर्नको लागि, गुरु हजुरको परिकल्पनालाई पुरा गर्नको लागि अझै जमिन चाहिएको छ। र तपाईँहरू जसको पनि जमिन छ यो वरिपरि तपाईँहरूले हामीलाई दिनुहोस्, सरकारी रेटमा दिनुहोस्। हामी जमिन लिएर अझै जति पनि डेभलप गर्नुपर्ने हामी गर्छौँ।
अनि यो सेन्टर बनिसकेपछि तपाईहरुले हेर्नुहोस् कति चाहिँ आउँछ, भक्तजनहरू कति आउँछ, लाखौंको हिसाबमा आउँछ, लाखौंको। आज हेर्नुहोस् त यो कार्यक्रम भयो यहाँनिर, यो पर्यटन विभाग अनि तपाईको हेभनली निर्वाणा पथको है संयुक्त तत्वावधानमा आयोजन भइरहेको यो कार्यक्रम हो। आज हेर्नुहोस् कति चाहिँ भक्तजनहरू आउनुभयो तपाईहरु, प्रत्येकबाट, नर्थबाट, इस्टबाट, वेस्टबाट, साउथबाट सब पैसा स्याङ्सन गरेका छौँ। अनि जति जति तपाईहरुले बनाउनु पर्ने यहाँनिर राम्रोभन्दा राम्रो चिजहरू हामी बनाउँछौँ। अनि अघि गुरु हजुरको सन्देशमा तपाईहरुले सुन्नुभयो, यो खालि हेभनली पाथ अर्गनाइजेसनको लागि मात्रै होइन, सुन्नुहोस् है। अनि यो कुनै पनि एउटा धर्मको लागि होइन, यो सर्वधर्मको लागि यो सेन्टर बनिन्छ। बुद्धिस्ट पनि आउन सक्छ, हिन्दू पनि आउन सक्छ, क्रिस्चियन पनि आउन सक्छ, अरू जम्मै जम्मै धर्महरू जम्मै जम्मै आउन सक्छ। उहाँहरूले यहाँ आएर उहाँहरूले शान्ति प्राप्त गर्न सक्छ। त्यस्तो खालको एउटा सेन्टर बनिन्छ। अनि तपाईहरुको हेर्नुहोस् त, तपाईहरुको अगाडि निर्माण भएको यो जुन चाहिँ मोडल छ, यस्तै खालके है है जब त यो यस्तै खालके तपाईहरुको 7 है तपाईको पाथ बनिन्छ, यो खालके पनि बनिन्छ, राम्रोभन्दा राम्रो बनाउने। अनि ताकि सबैजना आएर मेडिटेसन गरोस् है, सबैजना आएर ध्यान गरोस्, सबैजनाले नराम्रो बानीहरू, नराम्रो कष्ट बिमारहरू यहाँ आएर सबैले हरण गरोस् भन्ने हाम्रो योजना हो। किनभनेदेखि ध्यानले है अनि तपाईको मेडिटेसनले धेरै कुराहरू ठिक पार्छ, धेरै कुरा ठिक पार्छ, धेरै कुरा, धेरै धेरै धेरैलाई सुधार्न सक्छ। अनि आज साँच्चै भन्नु भनेदेखि हेर्नुहोस्, म पहिला है तपाईँको मांसाहारी थिएँ है, म ननभेज थिएँ, म मासु खान्थेँ, सबैभन्दा ज्यादा मासु खाने हो। जब जब मैले गुरु हजुरको सन्देशहरू म सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ, म आफैले आफैलाई परिवर्तन गर्दै गर्दै गएँ। आज म भेज भएको छु। म आज है तपाईँको मांसाहारी होइन, म आज प्योरली शाकाहारी, म प्योर भेजमा परिणत भएँ। र आफैलाई यसरी हामीले सुधार्न सक्छ। कोही कसैले पनि म बिग्रे, म खतम भयो नभन्नुहोस्, तपाईँले आँट गर्नुहोस्, तपाईँले एकदम मेडिटेसन गर्नुहोस्, तपाईँले आफैलाई फेरि त्यो जग्गामा ल्याउन सक्छ, तपाईँले सुध्रिनु सक्छ। त्यसले गर्दा हाम्रो लाइफलाई, हाम्रो जीवनलाई हामीले एकपल्ट पाएको यो जिन्दगीलाई हामीले राम्रोसँग बिताउने काम हामी गर्न सक्छौँ र मेडिटेसनमा त्यति शक्ति हुन्छ। यो खालको काम गरेर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर म तपाईँलाई अघि भन्दै थिएँ, हेभनली पाथ अर्गनाइजेसनको जति पनि सदस्यहरूलाई कति दुःख भयो, के भयो, यो तपाईँ सबैजनालाई थाहा छ। भिक्टिमाइजेसन भयो, कसैलाई थ्रेटनिङ भयो, गुरु हजुरलाई नै नेपालसम्ममा मार्ने कोसिस भयो, यो तपाईँहरूलाई थाहा छ। तपाईँहरूले बुझ्नुहुन्छ। त्यहाँनिर यहाँबाट सिक्किमबाट पैसा गयो, अनि यो गुरु हजुरलाई, यो गड एन्जललाई मार्नुपर्छ, मारिदिनुपर्छ भन्नेसम्म पनि सुपारी दिए हो, यो तपाईँहरूलाई थाहा छ। अनि यति साह्रो कष्ट दियो, यति साह्रो दुःख दियो। तर तपाईँलाई म एउटा सानो कथा भन्न चाहन्छु, सुन्नुहोस् है, सानो कथा। दुईजना सन्यासीहरू है जाँदै थियो अरे तीर्थयात्रामा।
अनि एउटा खोला तरेर जानुपर्ने रहेछ। अनि उनीहरू खोला तर्दै गर्दाखेरि है दुईजनाले एउटा बिच्छीलाई देखे अरे। अनि बिच्छी चाहिँ खोलामा पुरा छटपटिँदै थियो या डुब्न खोज्दै थियो। अनि एउटा सन्यासीले भने अरे, होइन हौ, यसलाई बचाउनु पर्छ, म बचाउँछु यसलाई भनेर अहिले बचाउन खोज्दाखेरि अर्कोले ए नबचाऊ तिमीले, अर्कोले भने अरे नबचाऊ, यो बिच्छीलाई किन बचाउने, यसलाई बचायो भने तिमीलाई टोक्छ, यसले त टोक्छ, यो टोक्ने हो, यसले टोक्यो भने मर्न पनि सक्छ, तिम्रो ज्यान पनि लिन सक्छ, यसलाई चाहिँ बचाउनु हुँदैन, यसलाई चाहिँ बग्नु दिनुपर्छ, यसलाई खोलाले बग्नु दिनुपर्छ, बग्नु दिनु, यसलाई नबचाउनु भनेर। तर भन्यो अरे अर्कोले, होइन म बचाउँछु भनेर ठ्याप्प टिपेर तपाईँको हातमा टिपेर पानीबाट टिपेर एउटा सन्यासीले तपाईँको एउटा राम्रो जग्गामा माटोमा ल्याएर जमिनमा ल्याएर राख्यो। त्यति बेलासम्ममा त्यो बिच्छीले उसको धेरैपल्ट तपाईँको हातमा टोकिसकेको थियो। सुन्नुहोस् है, टोकिसकेको थियो। अनि ल्याएर जमिनमा राख्यो, तर फेरि त्यो बिच्छी फेरि पनि गएर फेरि खोलामै पस्यो अरे। सुन्नुहोस् है, खोलामै पस्यो। अनि फेरि त्यो सन्यासी जसले ल्यायो बिच्छीलाई फेरि गएर फेरि निकालेर पर निकै परसम्म पुऱ्याएर उसलाई अब अलिकति अलग्गै टाढो खोलादेखि टाढो जमिनमा राख्यो। तर त्यति बेलामा उसको हातहरू पुरा टोक्यो अरे, पुरा टोकिसकेको थियो। अनि जसले चाहिँ नल्याउ नगर्नु, यसलाई बचाउनु हुँदैन भन्ने सन्यासी, तिमीले किन गर्छौ यस्तो है, यसले त तिम्रो हात पनि टोक्यो है, यस्तो टोक्ने चिजलाई तिमी किन बचाउँछौ है भन्दाखेरि चाहिँ मेरो प्रविधि, मेरो अन्तरात्मा चाहिँ बचाउने हो, म चाहिँ बचाउन चाहन्छु है, म बचाउँछु, कसैलाई म माया गर्छु, मेरो आत्मा नै, मेरो अन्तरात्मा नै, मेरो प्रविधि नै, मेरो हेबिट नै बचाउने हो, म भित्र भएको गुण नै बचाउने हो, म यसलाई बचाउन चाहन्छु। मैले बचाएँ, चाहे मलाई टोक्यो पक्का हो, टोकेर मलाई के भयो त, मेरो बचाउने, मेरो अन्तरात्माले मलाई बचाउनु है, म बचाउने, मेरो बानी नै, मेरो व्यवहार नै, मेरो गुण नै बचाउने मैले बचाएँ। अनि बिच्छीको गुण नै टोक्ने हो, यसले टोक्छै टोक्छ है, यसले यसको गुण नै टोक्ने हो नि बिच्छीको त। अनि बिच्छीले टोकेन भने उसको बिच्छी नै भएन, उसको गुणै भएन भनेदेखि कुनै पनि कुराको तपाईँको गुण चाहिँ ऊदेखि गयो भने त्यो त बनिँदैन नि, त्यो त त्यो चिज नै हुँदैन। त्यसले गर्दा यसको गुण नै टोक्ने हो भनेदेखि यसले टोक्छै टोक्छ। अनि कुनै पनि मान्छेले अरूलाई नराम्रो भन्ने बानी छ, उसको गुण नै नराम्रो भन्ने बानी हो, उसले त्यो नराम्रो भन्छै भन्छ, तिमी किन रिसाउने? त्यसले गर्दा मेरो गुण थियो बचाउने, यसको गुण थियो तपाईँको के अरे टोक्ने, यसले टोक्यो, मैले बचाएँ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने जुन मान्छेको है गुण नै अरूलाई बिगार्ने, अरूलाई के अरे तपाईँको नष्ट पार्ने, खतम पार्ने, अरूलाई तपाईँको एकदमै दुश्मन मान्ने, अनि त्यस्तो मान्छेकोबाट राम्रो कुरा कहिले पनि तपाईँको आशा नगर्नु। पूर्व सरकार त्यस्तै थियो है, जात जातलाई टुक्राउने, धर्म धर्मलाई टुक्राउने, भिक्टिमाइजेसन गर्ने, कुनै पनि धार्मिक कार्यक्रममा जाँदाखेरि भिक्टिमाइज हुने सरकार थियो। त्यस्तो उनीहरूको गुण नै थियो नि, उनीहरूले त्यति नगरेको उनीहरूको गुण दर्शिँदैन। ए त्यस्तो खालको सरकारबाट तपाईँले के आशा गर्ने? त्यसले गर्दा तपाईँहरू सबैजनाले हाम्रो हेभनली पाथ अर्गनाइजेसनका सदस्यहरूले धेरै कष्ट भोग्नु पर्यो, तर अब त्यो कष्टबाट तपाईँहरू है मुक्ति हुनुभएको छ। तपाईँहरूले आज स्वतन्त्र एउटा आफ्नो इच्छामा तपाईँले जिउन पाउँदैछ र आजको वर्तमान सरकारले कुनै पनि धर्म सङ्गठनलाई हामीले प्रतिबन्ध लगाएको छैन अनि कुनै पनि है त्यस्तो सरकारी कर्मचारीलाई पनि यो संस्थामा बस्नु पाउँदैन, त्यो संस्थामा बस्नु पाउँदैन भनेर हामीले भनेको छैनौँ। हामी यो प्रकारको काम गरेर हामी अगाडि बढ्दैछौँ। हाम्रो मूल मन्त्र भनेको नै यही हो र हामीले चुनावभन्दा अगाडि पनि यही कुरा गरेको थियौँ के भने हामी फुटेको सिक्किमलाई हामी जुटाउँछौँ है, जात जातमा टुक्रेको सिक्किमलाई हामी सिक्किमे समाजमा निर्माण गर्छौँ भनेर भनेको थियो। त्यही प्रकारले आज हामी काम गर्दै सबै सबै धर्मलाई हामी एक समानले हामी सम्मान गर्दैछौँ, माया गर्दैछौँ। सबै जातिहरूलाई एकीकरण गर्नका लागि हामी काम गर्दैछौँ। पहिला त जात जात कुरा गरेको एउटा जातसँग अर्को जात लडाउने, एउटा धर्मसँग अर्को धर्म लडाउने त्यो खालके कामहरू हुन्थ्यो। किनभने म त नजिक बसेको मान्छे हो। म त पूर्व सरकारमा पनि उसँग नजिक बसेको मान्छे, मलाई सबै थाहा छ। ऊ आफैले पोस्टर लगाउँथ्यो रातभरि अनि भन्थ्यो लु फलाना जातले पोस्टर लगाएछ, अब हामी ठिक पार्नुपर्छ। ऊ आफै गएर ऊ आफैले मान्छे लगाएर भानुभक्तको हात भचाउँथ्यो अनि अर्को जातिलाई लगाउँथ्यो, लु हाम्रो भानुभक्तको हात भचाएछ, अब ठिक पार्नुपर्छ भन्थ्यो। त्यसरी जात जातमा लडाइँ गरेर ऊ चाहिँ एकदम पावरफुल हुने, एकदम शक्तिमान हुने व्यक्ति थियो। त्यो आज व्यक्ति छैन। सुन्नुहोस् है, त्यस्तो व्यक्ति छैन। अनि त्यस्तो व्यक्ति त चकनाचुर हुन्छ। सरकारमा हुँदा ठुल्ठुलो धमास पिट्थ्यो, सरकारमा हुँदाखेरि म जस्तो नेता कोही पनि छैन भनेर भन्थ्यो। सुन्नुहोस् है, मेरो अल्टरनेटिभ छैन भनेर भन्थ्यो, मेरो कुनै पनि अल्टरनेटिभ छैन, मदेखि बाहेक अरू नेतै छैन सिक्किममा भनेर भन्थ्यो। तर हेर्नुहोस् त, जुन दिनदेखि सरकार गएको करिब करिब 19-20 महिना हुन आँट्यो सरकार गएको। सुन्नुहोस् है, 19-20 महिना हुन आँट्यो सरकार, तर आज सिक्किमे जनताको पक्षमा के बोलेको छ तपाईँ हेर्नुहोस् त। खोइ कहाँ हराए लु भन्नुहोस् त। है, सिक्किमे जनताको लागि खोइ एसेम्ब्लीमा बोलेको खोइ? अनि आज धरखरेर हिँड्दैछ, आज पुरा नर्भस भएर हिँड्दैछ, आज झुटो प्रचार गरेर हिँड्दैछ। अनि दिल्लीमा गएर के भन्दैछ भन्दाखेरि अर्को कुरा, म चाहिँ सबैभन्दा गरिब मुख्यमन्त्री, म दिल्ली आउँदाखेरि पनि म बाँकी मागेर आउनुपर्छ, म लोन लिएर आउनुपर्छ भन्छ। अरे बाबा, 21st century हो, 21औं शताब्दी हो, सबैले देख्छ, सबैलाई थाहा छ, छ कि छैन लो भन्नुहोस् त। अरे यदि साँच्चै नै गरिब मुख्यमन्त्री हो भनेदेखि त सिक्किम सरकारले बनाएको अनि सिक्किम सरकारको अधीनमा भएको सिक्किम हाउस छ त हौ। ओल्ड सिक्किम हाउसमा बस्दा पनि हुन्छ, न्यू सिक्किम हाउसमा बस्दा पनि हुन्छ, तर किन चाहिँ 5 स्टार होटलमा बस्दैछ त लु? 5 स्टार होटलमा बस्ने खर्च कहाँबाट आयो? अनि आज उसको कार्यकालमा जति बेला सरकारमा थिए, यहाँको व्यापारको साम्राज्य कसको हातमा थियो लु भन्नुहोस् त? फुल कसले गर्थ्यो? फुलको व्यापार कसले गर्थ्यो भन्नुहोस्? होटलको व्यापार कसले गर्थ्यो? क्यासिनोको व्यापार कसले गर्थ्यो लु भन्नुहोस्? अनि नेपालको क्यासिनो, सोल्टी होटलको क्यासिनो कसले चलाउँथ्यो? अनि यहाँ काम धन्दा व्यापार बन्द, अनि सप्लाईको कामहरू कसले गर्थ्यो? अनि ल्यापटपको सप्लाई कसले गर्थ्यो लु भन्नुहोस् त? आज त्यस्तो व्यक्तिले चाहिँ म चाहिँ गरिब मुख्यमन्त्री, मैले त बाँकी मागेर आउनुपर्छ भन्नु चाहिँ लजाउनुपर्छ, लास मान्नुपर्छ। अनि प्रजातन्त्रमा हार पनि स्वीकार गर्नुपर्छ। जसले प्रजातन्त्रमा हार स्वीकार गर्दैन त्यो व्यक्तिले चाहिँ म नेता हुँ भनेर फुटानी नगर्दा पनि हुन्छ, नगर्दा हुन्छ। हामीले पिएस गोलेले चाहिँ 2014मा हार स्वीकार गरेर मैले त राजभवनमा नै मैले खदा लगाएको, सर तपाईँले सरकार बनाउनु भयो, तपाईँ चौथोपल्ट मुख्यमन्त्री, पाँचौँपल्ट मुख्यमन्त्री बन्नुभयो है, चौथोपल्ट पाँचौँपल्ट मुख्यमन्त्री भन्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ भनेर भन्ने व्यक्ति चाहिँ म चाहिँ एक्सेप्ट गर्छु प्रजातन्त्रलाई। तर आज ठुलो ठुलो कुरा गर्ने नेताले आज प्रजातन्त्रलाई पनि एक्सेप्ट गर्नु सकेको छैन, जनतालाई पनि फेस गर्नु सकेको छैन। हामी त 2014मा सरकार आएन, 2014मा हामी सरकार बनाउन सकेन, हामीले 10वटा मात्र आयो। अनि 2015मा 10बाट पनि छिनेर 7जना त गयो, हामी 3जना मात्र भयौँ। तर हामीले हरेस नखाइकन हामी प्रत्येक जनताको दुःखलाई हामीले सिक्किम सरकारको दलानमा पुर्यायौँ। सिक्किम सरकारको दलानमा अनि सिक्किम विधानसभामा, अनि सिक्किम विधानसभा मात्र होइन, हामीले केन्द्र सरकारको दलानमा पनि प्राइम मिनिस्टर अफिसमा, प्रेसिडेन्टको अफिसमा अनि केन्द्र मन्त्रीहरूको अफिसमा पुर्याउने पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो। अरे सरकारमा बस्दा त जसले पनि चलाउन सक्छ। अरे आज हेर्नुहोस् त, मैले चलाउनु मलाई केही पनि छैन, कुनै पनि काम पऱ्यो भने म डिजिपीलाई या चिफ सेक्रेटरीलाई फोन गरेँ भने भइहाल्छ है। मैले कुनै पनि काम गर्नु पर्यो भने विभागीय प्रमुख बोलाएर काम गराउँदा मैले भइहाल्छ, गरिहाल्छ उसले। अनि मैले कुनै पनि प्रशासनको कुरा आयो, ल एन्ड अर्डरको कुरा आयो भनेदेखि, कानुनी कुरा आयो भने मैले डिजिपीलाई फोन गर्दा भइहाल्छ, लु यो गर भने गरिहाल्छ। तर अपोजिसनमा बसेर गर्ने पो गर्ने त हौ भन्नुहोस् त। तर सरकार जाने बित्तिकै हरेस खाएर छाप्ला सोप्लो कोरोनाको न्युमा लुक्ने मान्छे चाहिँ काम लाग्दैन, काम लाग्दैन। त काम नलाग्ने मान्छे पनि अहिले के भन्दैछ अरे भन्दा, हेर्नुहोस् है, तपाईँहरू भ्रममा नपर्नु है। काम नलाग्ने मान्छे के भन्दैछ, हामी भोलि नै सरकार ढालिहाल्छौँ, अस्ति 15 तारिक ढाल्छौँ भन्दै थियो, हिजो अस्ति कहिले हो, अस्तिको दिन म त कहिले ढाल्छ भनेर बसिरहेको छु। सुन्नुहोस् है, अब कोनी कहिले दिन्छ? अब 26 जनवरी भन्न बेर लाउँदैन। अब 26 जनवरीमा सरकार गइहाल्छ है, बस है चुपचाप, सब पाकिहालेको छ है, पाकिहालेको छ, अब चुपचाप बस है भनेर फोन गर्छ अरे तल, फोन गर्छ। तर तपाईँलाई थाहा छ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक तपाईँको 9वटा हो, ए 19 जना हो। अनि आज भारतीय जनता पार्टीको विधायक यहाँ उपस्थित हुनुहुन्छ श्री वाइटी लेप्चाज्यू, अनि भारतीय जनता पार्टीका अध्यक्ष महोदय श्री डिबी चौहानज्यू पनि यहाँ हुनुहुन्छ। भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा संयुक्त रूपमा हामी सरकारमा छौँ। आज हामी एलायन्समा छौँ भनेपछि कुन गन्तीमा चाहिँ सरकार बनाउँछ हेर्नुहोस् त। पहिला पनि सिक्किमे जनतालाई खालि सपना मात्रै देखायो, सपना, मेरो सपना। हामीले पनि भाषण गर्दा सपनै भन्नु पर्थ्यो, भन्नुहोस् है, पवन चामलिङको सपना भनेर भन्नु पर्थ्यो, मैले पनि भन्नु पर्थ्यो। अनि हाम्रो बिएस पन्चा पनि पहिला भएको हो, म एमएलए भएको, उहाँ उपाध्यक्ष है, उपाध्यक्ष विधानसभा पनि हुनुभयो है, त्यति बेला भन्नुपर्ने भएन भने, त्यति भनेन भनेदेखि पोल पुगिहाल्थ्यो अनि हाम्रो छुट्टी हुन्थ्यो। अनि 3 महिना 4 महिनासम्म त मुख्यमन्त्री भेट्नै नपाउने, त्यसो भन्नै पर्ने, हाम्रो मुख्यमन्त्रीको सपना भन्थ्यो। अनि सपना भनेको तपाईँलाई थाहा छ, सपना भनेको राति सुत्दाखेरि देख्ने कुरा हो, सुन्नुहोस् है। अनि सपनामा चाहिँ तपाईँहरूले पुरा हातमा पैसा आएको देख्यो भने पनि भरे बिम्जिँदाखेरि त्यो पैसा हातमा हुँदैन, हेर्नुहोस् है। अनि सपनामा पुरा लड्डु खाएको सपना देख्यो भने यसो मुख मिठो हुन्छ, तर बिम्जिँदाखेरि मुखमा लड्डु हुँदैन, कति विस्वाद हुन्छ। त्यस्तै कुरा गरेर सपनाको कुरा गरेर 25 वर्ष खायो, तर उसको सपनाको कुरा चाहिँ सिक्किमे जनताले 2019मा यसले हामीलाई ढाँटेको, पक्कै ढाँटेको हो नि त। सपनाको कुरा त त्यो कहिले पुरा हुँदैन। त्यसले गर्दाखेरि अहिले पनि सरकार बनाउँछु भनेर सपना देख्दैछ, देख्दैछ। हामीलाई खाँचो छैन, हामी सरकारमा हुँदाखेरि पनि हामी मातिने होइन, अनि सरकारमा नहुँदा पनि आतिने होइन। हामी चाहिँ जम्मै कुरा फेस गर्छौँ। हामी चाहिँ सुन्नुहोस् है, हामी चाहिँ सरकारमा नहुँदा पनि आतिएन, हामी एकदमै काम गरिरहौँ। सिक्किमे जनताको त्यति बेला अपोजिसनमा बसेर धेरै काम गरेको छौँ हामीले, धेरैवटा काम गऱ्यौँ हामीले। सुन्नुहोस् त, जतिजना रेगुलर भयो त्यो जति बेला 15 वर्ष 16 वर्षको रेगुलर भएको थिएन पहिला पूर्व सरकारमा, त्यति बेला जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खोल्यो अनि 6 सेप्टेम्बर 2013 को दिन मैले पाल्जर स्टेडियममा घोषणा गरेको थिएँ कि यदि सिक्किम क्रान्तिकारीको मोर्चा पार्टीको सरकार आयो भने हामी 5 वर्ष पुगेका सरकारी कर्मचारीलाई रेगुलर गर्छौँ भनेर मात्रै भनेको थियो। हतार हतार 2014 भन्दा अगाडि तपाईँको रेगुलर गर्यो। तर रेगुलर पनि कसरी गर्यो? पहिला एलडिसी थियो, जुनियर एलडिसी बनायो। पहिला लाइनम्यान थियो, जुनियर लाइनम्यान बनायो। पहिला ड्राइभर थियो, त्यसपछि जुनियर ड्राइभर बनायो। अनि सुपरभाइजर थियो, अनि जुनियर सुपरभाइजर बनायो। झारेर बनायो स्केलमा पुरा। तर हामी सरकारमा आउने बित्तिकै यो जुनियर हुँदैन, यो जुनियरलाई हटाऊ भनेर अहिले जुनियर छैन, एलडिसी, अब जुनियर एलडिसी छैन, एलडिसी भयो। जुनियर जेई छैन, जेई भयो। जुनियर सुपरभाइजर छैन, सुपरभाइजर भयो। त्यसरी तपाईँ पुरा ढाँट्नको लागि। अनि तपाईँको हामीले त्यस्तै प्रकारले त्यति बेला 2014 बादमा फेरि एउटा नोटिफिकेसन निकाल्यो कि कुनै पनि सरकारी कर्मचारीले कुनै पनि संघ संस्थामा मेम्बरसिप लिनु पाउँदैन, कुनै पनि जातीय सङ्गठनमा पनि लिनु पाउँदैन भनेर भन्न साथ सिक्किमको जम्मै कर्मचारीले भटाभट संस्थाबाट रिजाइनेसन दियो। त्यति बेला हामी कराउने हो, हामीले कराएपछि फेरि त्यो पनि ब्याक गर्यो। अनि त्यस्तै प्रकारले सिक्किम क्रान्तिकारी मोर्चाकै प्रोजेक्ट, सिक्किम क्रान्तिकारी मोर्चाकै 2014 को घोषणापत्रमा हामीले छापेका छौँ, हामीले लेखेका थियौँ कि हामी चाहिँ सिक्किमको गरिब जनतालाई एक घर एक नौकरी दिन्छु, गरिब जनतालाई जसको घरमा नौकरी छैन उसलाई दिन्छु भन्नु साथ 2019 को जनवरीमा तपाईँ एकदमै मेला लगाएर 17,000 वान फ्यामिली वान जबमा लाए। हामीले अपोज गरेनौँ, हामीले स्वागत जनायौँ।
यो हाम्रो कार्यक्रम हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम हो, योलाई हामी स्वागत गर्छौँ र हामी सरकारमा आएपछि हामी रेगुलर पनि गर्छौँ भनेर भन्यौँ। र 2017 हजारलाई लगायौँ, तर कुनै प्रकारको एप्रुभल बिना, कुनै प्रकारको मन्जुरी बिना एकदम निकाल्ने प्रकारले लगायो। तर आज सरकार आएपछि हामीले उहाँहरूलाई स्यालेरी दिँदैछौँ, हामी निकाल्ने क्रममा छैनौँ, हामी उनीहरूलाई प्रोटेक्सन दिँदैछौँ। तर त्यही पूर्व सरकारको नाइकेले बुझ्नुहोस् है, वान फ्यामिली वान जबको नानीहरू होला, भाइ बहिनी होला, भिलेज गार्डहरू होला, हाम्रो जतिजना छ है तपाईँको एजुकेसनमा काम गर्नेहरू होला, जम्मै गाउँमा काम गर्नेहरू होला, सुन्नु, वान फ्यामिली वान जबमा काम गर्नेहरूले सुन्नु, सुनेर जानुहोस्। त्यही पहिलाकै कप्टी सरकारको नाइकेले कलकत्ताबाट 3जना लयर ल्याएर अनि एकजना मान्छे उसको पार्टीकोलाई खटाएर अहिले हाइकोर्टमा केस लगाएको छ। हाइकोर्टको केस के भनेर लगाएको छ? यो चाहिँ इलिगल एपोइन्टमेन्ट भयो, यिनीहरूलाई जम्मैलाई निकाल्नुपर्छ भनेर केस लगाएको छ। तपाईँलाई थाहा होला, केही धेरै महिना अगाडि एउटा व्यक्तिले प्रेस कन्फरेन्स गरेको थियो कि यो इलिगल भयो भनेर, अनि त्यही व्यक्तिहरूको साँठगाँठ अनि घुर्बिसेको फन्डिङमा अनि जम्मै वान फ्यामिली वान जबको नानीहरूलाई निकाल्ने कोसिस छ। तर तपाईहरु नसर्ताउनुहोस्, सरकार तपाईहरुको साथमा छ। हामी तपाईहरुलाई बचाउने पुरा कोसिस गरेर हामी हाइकोर्टमा है लु सपोज हामी हार्यो भने पनि हामी तपाईहरुलाई सुप्रिम कोर्टसँग लगेर भए पनि हामी तपाईहरुलाई न्याय दिन्छौँ है। पूर्व सरकारले बिगार्यो, तर हामी चाहिँ वर्तमान सरकारले चाहिँ हामी तपाईहरुलाई न्याय दिन्छौँ। यो खालके हामी काम गर्छौँ। अनि पूर्व सरकारमा तपाईँले बुझ्नुहोस्, विभिन्न मुद्दाहरू आउँथ्यो, विभिन्न कुराहरू आउँथ्यो, विधानसभामा आउँथ्यो, क्याबिनेटमा आउँथ्यो, तर सबै ढाँट्न र छल्नको लागि मात्रै। पहिला धेरैवटा त्यस्तो रेजुलेसनहरू आयो, जस्तै सिक्किमका छुटेका जातिहरूलाई ट्राइबल बनाउनु पर्छ भन्ने, जनजाति मान्यता दिनुपर्छ भन्ने पनि आएको हो पहिला। तर न त क्याबिनेटले पास गर्यो, न त लले नै भेटिङ गर्यो। त्यसै नै तपाईँको एउटा व्यक्तिले रिजोल्युसन ल्याएर यहाँनिर लु हामीले रिजोल्युसन पास गर्यो, अब चाहिँ यो जम्मै 11 जातिलाई, त्यति बेला 11 थियो, अहिले 12 भएको छ, र 11 जातिलाई चाहिँ यो जनजातिको मान्यता दिनुपर्छ भनेर खालि कमिसन बनायो, ब्राह्मण कमिसन, घरि कुनै शाह कमिसन बनायो, के के कमिटी बनाउँथ्यो, तर काम हुन्थेन। एकापट्टि चिठी एउटा लेख्थ्यो अनि फोन चाहिँ अर्को पाले गर्यो। मैले चिठी चाहिँ लेखेँ तर है नगर्नु है भनेर केन्द्र सरकारलाई भन्थ्यो अरे। मैले भन्नु चाहिँ भने यो काम नगर भन्थ्यो अरे। तर वर्तमान सरकार त्यस्तो होइन। हामीले चुनावभन्दा अगाडि हामीले भनेको थियौँ सिक्किमका छुटेका 11 जातिलाई, त्यति बेला 11 थियो, अहिले माझीसँग 12 जाति भएको छ, अनि सिक्किमका छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिने रेजोल्युसन हिजो अस्ति 11 जनवरी 2021 सिक्किम विधानसभामा हामीले पेश गरेर पनि पारित गरेका छौँ। The government resolution number 1 of 2021 for inclusion of remaining left out communities of Sikkim as scheduled tribe भनेर हामीले विधानसभामा पास गर्यौँ। विधानसभामा लानुभन्दा अगाडि हामीले कानुन विभागबाट पास गरेर अनि क्याबिनेटले पास गरेर हामीले विधानसभामा राख्यौँ, यो कानुनी तौरमा राख्यौँ। पहिला चाहिँ आँखा छल्ने मात्रै राख्थ्यो, अनि यसको निम्ति यो बिल पास, यो रिजोल्युसन पास भएको छ। अब हामी हाम्रो राज्यपाल महोदयको मार्फत हामी केन्द्र सरकारमा हामी यो पेश गर्छौँ। अनि हामी चाहन्छौँ छुटेका जातिहरू थामी, बाहुन, छेत्री, खस, सन्यासी, जोगी, नेवार, किराँत, खम्बु राई, किराँत देवान, सुनार, गुरुङ, मगर र भुजेल लगायत माझी समुदायलाई अनुसूचित जनजातिको रूपमा केन्द्र मान्यता दिलाउनुको लागि हामीले यो रिजोल्युसन पास गरेको हो। अनि हामीले खालि यहाँ पास गरेर होइन, हामी केन्द्र सरकार समक्ष हामी बुझाउँछौँ। हामी चाहन्छौँ सिक्किमको सम्पूर्ण छुटेको जातिहरू है, नेपाली समुदायभित्र परेका जातिहरू सबैले नै जनजातिको मान्यता पाउनुपर्छ भन्ने यो सरकारको उद्देश्य हो। यसको निम्ति म सबैभन्दा बेसी धन्यवाद म भारतीय जनता पार्टीका विधायक महोदयहरूलाई म दिन्छु, जसले यो रिजोल्युसनलाई समर्थन गर्नुभयो, हाम्रो रुमतेक मार्ताम साङ मार्ताम निर्वाचन क्षेत्रका माननीय विधायक हाम्रो सोनाम छिरिङ भेन्चुपाले यो रिजोल्युसनलाई उहाँले समर्थन दिएर यसलाई पास गर्नुमा सघाउनु भयो। त्यस्तै प्रकारले माननीय विधायक श्री टिटी भुटिया, जो बर्फोङ निर्वाचन क्षेत्रका माननीय विधायक टिटी भुटिया अनि बुर्तुक निर्वाचन क्षेत्रका माननीय विधायक श्री डिआर थापा लागे अरू विधायकहरूले पनि समर्थन जनाएको छ। हाम्रो सरकारकोबाट त धेरैजनाले सबै हाम्रो सरकारकै जो रिजोल्युसन हो अनि भारतीय जनता पार्टीका माननीय विधायकहरूको समर्थनमा यो रेजोल्युसन पास भएको छ। यसको निम्ति म आजको यस ऐतिहासिक सभामा पनि भारतीय जनता पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भारतीय जनता पार्टीका अध्यक्ष महोदयलाई पनि म धन्यवाद अनि शुभकामना पनि म दिन चाहन्छु। अनि तपाईँलाई थाहा छ 2000 यो धेरै अगाडिदेखि चल्दै आएको कुरा हो, तर यो मुद्दालाई कहिले पनि पूर्व सरकारले अगाडि सारेन। खालि तपाईँको खालि गर्छु गर्छु भइहाल्छ, जसरी लिम्बू तामाङको सिटको कुरा त्यसरी नै गर्थ्यो। 2003मा ट्राइबल पायौँ लिम्बू तामाङले अनि भाषण गर्यो, लु 2004मा लिम्बू तामाङले आफ्नै सिटबाट लड्न पाउँछ। सुन्नुहोस् है, र थर्पुमा भाषण गरेको सिरिजङ्गाको एउटा कार्यक्रममा 23 अगस्तको दिन भाषण गरेको, अनि फेरि भएन, गयो चुनाव सक्यो 2004को, फेरि 2009को चुनावभन्दा अगाडि लु पाइहाल्छ अब त, साँझ बिहान छ, सुन्नुहोस् है, साँझ बिहान छ, लिम्बू तामाङले अब सिट पाइहाल्छ, पाइहाल्छ। त्यहाँदेखि गयो फेरि 5 वर्ष, 2014 आयो, 2014मा पनि एकदमै 2014मा पनि सरकार बनायो अनि आउने बित्तिकै राबङ्लामा त भाषण गरिहाल्यो। फेरि अब चाहिँ लिम्बू तामाङले 2019मा लिम्बू तामाङले सिट पाएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु अरे। सुन्नुहोस् है, म राजनीतिबाट सन्यास लिन्छु। तर 2019मा फेरि खिटिक्कै आइहाल्यो है, हार्नको लागि आयो, सरकार बनेन अनि दुईटा निर्वाचन क्षेत्रबाट उठेको थियो। सुन्नुहोस् है, नाम्ची सिङ्गिथाङ अनि पोक्लो कामराङबाट। भरे बाई इलेक्सनमा त कुन पो छोड्छ भनेको त तपाईँको के अरे नाम्ची सिङ्गिथाङ छोड्यो अनि पोक्लो कामराङबाट आएन, किनभने पोक्लो कामराङबाट म उठ्दैछ भनेर आँट गरेन। अनि पोक्लो कामराङबाट एउटा सानो भाइलाई उठायो बिचरा है, मोजेस भन्ने भाइलाई उठायो, बिचरा हार्यो, झन्डै झन्डै 10,000 भोटले अन्तरले हार्यो। अनि आज कता छ के छ मलाई थाहा छैन। अनि हेर्नुहोस्, नेता भनेको त्यति बेला चिन्नुपर्छ, सरकारमा हुँदा पनि नेतागिरी गर्नु सक्नुपर्छ अनि सरकारदेखि बाहिर जाँदा पनि नेतागिरी गर्नु सक्नुपर्छ। त्यो चाहिँ नेताको क्वालिटी हो। सरकारमा हुँदाखेरि त लाटाले पनि गरिहाल्छ, लाटाले त्यो त एउटा सिधा एउटा गाउँको एउटा दाजुलाई ठक्क लगेर चौकीमा राखे उसले सरकार चलिहाल्छ, यो मेकानिजम हो। तर अपोजिसन भएर काम गर्नुहोस्, दुःख सुख। आज खोइ गाउँ घुमेको, यत्रो कोरोना भाइरस आयो, कोभिड-19को महामारीमा कहाँ सुती बस्यो हो कि होइन? तर के गर्ने, बुढो भइहाल्यो, बुढेसकालले अब छोपिहाल्यो। त्यसले गर्दा पछि पछि तपाईँहरू कोही कोही कुद्दैछ भने नकुद्नु पनि होस्। सुन्नुहोस् है, कहिले पनि म भन्दिनँ, म चाहिँ त्यस्तो नेता होइन जसले चाहिँ मेरो अल्टरनेटिभ छैन। मैले जुन दिन सरकार बनेको छ, हाम्रो सरकार बन्यो त्यसै दिन भनेको छु, मेरो अल्टरनेटिभ बनिसकेको छ है, मलाई रिप्लेसमेन्ट गर्ने बनिसकेको छ। मैले पनि यो सिट छोड्नुपर्छ, मदेखि बाहेक पनि अरू धेरैजना त्यस्तो राम्रो राम्रो नेताहरू छ भनेर भनेको छु। तर मलाई रिप्लेस गर्ने चाहिँ त्यो बुढोले गर्दैन, बुढोले कहिले पनि गर्नेवाला छैन। यो लेखेर राख्नु, यो लेखेर राख्नु तपाईँहरूले, भन्नुहोस् है, मलाई रिप्लेस गर्छ भनेदेखि है मलाई यङ लिडरहरूले गर्छ, यङ लिडर, म उनीहरूलाई इन्करेज गर्छु, आउनुहोस्, मलाई रिप्लेस गर्नुको लागि तपाईँहरू आउनुपर्छ, तयारी हुनुपर्छ भन्ने मान्छे म हो। त्यसले गर्दा हामी चाहिँ यो प्रकारले सबै सिक्किमेलाई नै ट्राइबल बनाएर सिक्किम राज्य नै ट्राइबल स्टेट बनाउने हाम्रो ठुलो विचार छ। यो विचारलाई अगाडि बढेर हामी जाने। अनि विशेष गरेर हामीले पर्यटनको क्षेत्रमा धेरैवटा काम गरेको छौँ, हामीले गर्दैछौँ पनि। अनि यो कोभिड-19को टाइममा हामी धेरैवटा प्रोजेक्टहरू सुरु गऱ्यौँ। एउटा यहाँ यो मेगा प्रोजेक्ट नै भइहाल्यो, यो यहाँनिर यो तपाईँको नन्दु गाउँमा। अनि त्यस्तै प्रकारले सोरेङ तपाईँ दरमदिन निर्वाचन क्षेत्रको दोदोकमा तपाईँको वृन्दावनको प्रोजेक्ट भयो। अनि यसरी नै धेरैवटा कामहरू हामी गर्दैछौँ। अनि अर्को कुरा तपाईँलाई खुसीको कुरा म सुनाउन चाहन्छु कि अब पहिला पाक्योङ एयरपोर्ट भारत सरकारको माननीय प्रधानमन्त्री नरेन्द्र मोदी साहबले यसको उद्घाटन गर्नुभएको हो यो एयरपोर्टको। अनि यो एयरपोर्ट चाहिँ भारतको 100वटा एयरपोर्टमा आउँछ, 100 एयरपोर्ट यानि सेन्चुरी एयरपोर्ट भन्दा पनि हुन्छ। तर तिनटाको सरकारले यो एयरपोर्टको जति पनि जमिनदाताहरू थियो है, जसले जमिन दियो तिनीहरूलाई जमिनको पैसा कम्पन्सेसन नदिएको कारणले गर्दा धेरै महिनासम्म, वर्ष दिनै भनौँ, वर्ष दिनसम्म यो एयरपोर्ट चलेन, बाधा भयो। तर हामी सरकारमा आउने बित्तिकै त्यो एयरपोर्टको जमिनको जुन लफडा थियो त्यो पनि मिलायौँ, हामीले कम्पन्सेसन दियो। अनि त्यसमा एउटा मेसिन लाउनु पर्ने थियो, अल वेदर ल्यान्डिङ सिस्टम। अहिलेसम्म किन हावाजहाज चलेन, किन उडेन भन्ने तपाईँलाई शङ्का हुन्छ होला। तर एउटा किन जम्मै वेदरमा है, जम्मै है तपाईँ वेदरमा चाहिँ ल्यान्डिङ गर्नु सक्ने एउटा यन्त्र लाउनु पर्ने थियो, all weather landing system instrument लाउनु पर्ने थियो, त्यसको जडान भइसकेको छ। अनि म तपाईँहरूलाई, सिक्किमवासीहरूलाई, यहाँ उपस्थित हुने सम्पूर्ण जनसमुदायलाई म तपाईँलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु है। म है तपाईँ घोषणा नै गर्न चाहन्छु, आउँदो 23 तारिक जनवरी 2021 देखि, आउँदो यही महिनाको 23 तारिक जनवरी 2021 देखि दिल्लीदेखि डाइरेक्ट फ्लाइट पाक्योङ चल्दैछ। दिल्लीदेखि डाइरेक्ट फ्लाइट पाक्योङ अनि पाक्योङदेखि डाइरेक्ट दिल्ली फ्लाइट चल्दैछ। स्पाइस जेटले यसको सञ्चालन गर्दैछ। यसको लागि म पर्यटन विभागलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि सिक्किमे जनतालाई पनि म बधाई दिन चाहन्छु। यो एउटा खुसीको खबर हो। अब तपाईँहरू बागडोग्रा जानु परेन, तपाईँहरू 3-4 घन्टाको जर्नी गर्नु परेन। अब चाहिँ तपाईँहरू डाइरेक्ट यदि सिक्किमको कोही पनि प्यासेन्जर दिल्ली जानु छ भने तपाईँ डाइरेक्टली है पाक्योङबाट तपाईँहरू उड्न सक्छ। यसको लागि म पर्यटन विभागलाई अनि भारत सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ म तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। एक वर्ष जति हामी सबैजना अहिले पनि मास्क लाउनु छोड्नु हुँदैन। सुन्नुहोस् है, यो कोभिड-19 को कारणले यो गएको छैन। अहिले त हुनु त सबैको मनमा छ, ढुक्कै भइरहेको छ, अब त गइहाल्यो, अब भ्याक्सिन निस्किहाल्यो। तर होइन, भ्याक्सिन निस्क्यो, हिजोदेखि सुरु पनि भयो। हिजो गान्तोकको एसटिएनएम हस्पिटलमा जम्मा 100 जना स्वास्थ्य कर्मीहरूले भ्याक्सिनेसन गर्यो। अनि गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा 40 जना स्वास्थ्य कर्मीहरूले भ्याक्सिनेसन गर्यो, सफलतापूर्वक गर्यो। अनि पहिलो पल्ट, पहिलो फेसमा, पहिलो चरणमा जम्मा 16,500 जनाले भ्याक्सिनेसन गर्दैछ फर्स्ट फेसमा है। तपाईँले नसम्झे ए मन्त्रीहरूले अब जम्मै भ्याक्सिनेसन गर्नेछ भनेर नसोच्नु, मन्त्रीहरूको मुख्यमन्त्रीको टर्न आएको छैन। सुन्नुहोस् है, माननीय प्रधानमन्त्रीज्यूले एकदम एकदम कडा उहाँले सन्देश दिनुभएको छ, पहिला चाहिँ कोही पनि मुख्यमन्त्री मन्त्रीहरूले नलाउनु, होइन भने जनता छोडिन्छ। अनि फेरि मुख्यमन्त्री मन्त्रीहरू लगाएपछि फेरि शाखा सन्तान आइहाल्छ, उनीहरूलाई लाउनु पर्यो, जनताले लाउनु पाउँदैन भनेर पहिलो चरणको भ्याक्सिनेसनमा खालि स्वास्थ्यकर्मी, हेल्थ सेक्टरमा काम गर्ने है, स्वास्थ्य विभागमा काम गर्ने डाक्टरदेखि लिएर नर्सेसदेखि लिएर सफाइ कर्मचारी, वार्ड बोय, वार्ड गर्लदेखि लिएर सबैजना नि, चाहे गभर्मेन्टमा होस् चाहे है तपाईँको के अरे तपाईँको प्राइभेट नर्सिङ होममा काम गर्ने जम्मै स्वास्थ्य कर्मीहरूको भ्याक्सिनेसन हुन्छ। त्यसपछि सफाइ कर्मचारीको हुन्छ। अनि त्यसपछि हाम्रो पुलिस कर्मीहरू जो पनि फ्रन्ट लाइन वरियर्स भन्छ, जो चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुनेहरू जो पनि छ, उनीहरूको भ्याक्सिनेसन हुन्छ। र म आज तपाईँहरूको दुःखको साथमा पनि भन्न चाहन्छु, यो कोभिड-19 को महामारीको कारणले गर्दा हाम्रो स्वास्थ्य विभागमा काम गर्ने कर्मीहरूले धेरै महिनासम्म, धेरै दिनसम्म आफ्नो परिवारदेखि टाढा बस्नु पर्यो। अनि कतिजनाले है आफ्नो परिवारको सदस्य पनि गुमाउनु पर्यो, यस्तो स्थिति थियो। तर त्यो स्थितिलाई पनि है साम्य गरेर तपाईहरुले जुन प्रकारले राज्यलाई है तपाईले सहयोग गर्नुभयो, राज्य सरकारलाई सहयोग गर्नुभयो, सिक्किमे जनतालाई सहयोग गर्नुभयो, यसको लागि म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, तपाईलाई धन्यवाद दिन चाहन्छु। अनि जम्मा पहिलो चरणमा 16,500 जनाले भ्याक्सिनेसन लाउनेछ। यो भ्याक्सिनेसन एकदम पूर्ण सुरक्षित छ। कुनै प्रकारको यहाँनिर त्यस्तो खालको हुन्छ अरे, कुनै भ्याक्सिन लगाएपछि यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे भन्ने केही पनि छैन। यो एकदमै वैज्ञानिकहरूले आविष्कार गरेर प्रुफ गरेर जसरी टिबीको भ्याक्सिनेसन या कुनै प्रकारको नानीहरूलाई भ्याक्सिनेसन लाउँछ त्यस्तै प्रकारको भ्याक्सिनेसन हो यो है। फ्लूको भ्याक्सिनेसन लाउँछ है, तपाईको निमोनियाको भ्याक्सिनेसन लाउँछ, यस्तै भ्याक्सिनेसन हो। यहाँ कुनै प्रकारको त्यस्तो नराम्रो छैन, यो पूर्ण सुरक्षित छ। अनि तपाईहरु सबैजनाले अब चरणबद्ध रूपमा अब फेस वाइज रूपमा लाउँदैछ। अहिले पहिलो चरणमा चाहिँ हाम्रोमा जम्मा 12,500 भ्याक्सिनेसन आइसकेको छ। यो भारत सरकारबाट निशुल्क हो, यसको पैसा तिर्नु पर्दैन हामीले। अनि सिक्किम राज्यसम्म ल्याउनको लागि उहाँहरूले जुन खर्च जम्मै भारत सरकारले, केन्द्र सरकारले बिहोर्छ, यसको लागि म केन्द्र सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको जुन सहयोग मिलेको छ यो कोभिड-19 को समयमा, यो महामारीको समयमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्री अमित शाहज्यू, माननीय रक्षा मन्त्री हाम्रो राजनाथ सिंहज्यू, माननीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनज्यू अनि माननीय है नर्थ इस्ट काउन्सिलका मिनिस्टर, डोनर मिनिस्टर हाम्रो जितेन्द्र सिंह, सबै सबै मन्त्री महोदयले जुन प्रकारको हामीसँग सम्पर्क गरेर जुन प्रकारको सुझावहरू उहाँले जुन खालको राख्नुभयो, त्यसले गर्दा सिक्किममा त्यस्तो हाहाकार मचेन पनि। हामीले एकदमै सरकारको तर्फबाट हाम्रो नागरिकहरूलाई पूर्ण रूपले बचाउने हामीले कोसिस गर्यौँ। हामी पूर्ण फेसिलिटी दियौँ, क्वारेन्टाइन फेसिलिटी दियौँ, सबै सुविधाहरू दियौँ, महँगो महँगो दामको इन्जेक्सनहरू पनि दियौँ। तर पनि मृत्यु भयो। मृत्यु चाहिँ के कारणले भयो भन्दाखेरि जसको चाहिँ पहिल्यैदेखि बिमारीहरू थियो, विभिन्न बिमारीहरू, डायबिटिज, क्रोनिक डायबिटिसहरू थियो, टिबीहरू थियो, एमडिआरहरू थियो, उनीहरूको मृत्यु भयो। तर कोही पनि राम्रो त्यस्तो खालको हट्टाकट्टा कसैको मृत्यु भएन। र अरू राज्यको तुलनामा सिक्किम राज्यले धेरैभन्दा धेरै राम्रो काम गरेको छ। अनि यसको लागि म स्वास्थ्यकर्मी, पुलिसकर्मीदेखि लिएर हाम्रो विभागीय कर्मचारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो कोभिड-19 को महामारीमा पनि जनतालाई पनि राहत दिने कामहरू गर्यौँ। हामीले रासिन 1,32,000 परिवारलाई बाँड्यौँ अनि बिमारीहरूलाई पैसा पठाइदियौँ, नानीहरूलाई, विद्यार्थी नानीहरूलाई पैसा पठायौँ, रासिनहरू पठायौँ, सबै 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 गर्यौँ। अनि हाम्रो ड्राइभरहरूले दुःख पायो भनेर उनीहरूलाई 5-5 हजार पनि हामीले दियौँ। विभिन्न हाम्रो आशाहरूलाई पनि दियौँ, सफाइ कर्मचारीलाई दियौँ, होमगार्डलाई दियौँ, सबै सबै जति सक्दो हामीले लगाएर हाम्रो सिक्किममा हामीले अहिलेसम्म आइपुग्यौँ। र अहिले हिजोदेखि भ्याक्सिनेसन सुरु भयो, टिकाकरण सुरु भयो। यसको लागि म भारत सरकारलाई, माननीय प्रधानमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। किनभने हामीले जुन लाउँदैछौँ, जुन भ्याक्सिनेसन, जुन भ्याक्सिन लाउँदैछौँ, जुन टिकाकरण हामीले गर्दैछौँ, त्यो टिकाकरण चाहिँ, त्यो भ्याक्सिनेसन चाहिँ, भ्याक्सिन चाहिँ हाम्रो भारतमै निर्माण भएको भ्याक्सिन हो। यो बाहिरबाट ल्याउनु पर्दैन, हामीले बाहिरबाट किन्नु पर्दैन, बाहिर देशको होइन, हाम्रो देशभित्र नै निर्माण भएको भ्याक्सिन हामी चलाउनु पाउँदैछौँ। अनि यो चाहिँ माननीय प्रधानमन्त्री महोदयले आत्मनिर्भर भारतको जुन चाहिँ सन्देश दिनुभएको थियो, त्यो सन्देशको एउटा उदाहरणको रूपमा हामीले पाएका छौँ। हामी खुसी हुनुपर्छ। अनि यसको दाम बेसी छैन। अब पहिलो चरणमा लाउने 16,500 जनालाई फ्री भ्याक्सिन हो र पछि अब सेकेन्ड फेजमा अरू जनतालाई 50 वर्षदेखि माथिको नागरिकहरूलाई लाउनेछ। त्यसपछि 50 वर्षदेखि मुनिकोलाई चाहिँ तपाईको जो चाहिँ बिमारीहरू छ, डायबिटिस छ, टिबी छ, उनीहरूलाई लाउनेछ। त्यसको लागि भारत सरकारले यदि हामीलाई सित्तैमा दियो भने ठिकै छ, दिएन भने पनि हामी राज्य सरकारले किनेर हाम्रो सिक्किमे नागरिकहरूलाई हामी फ्री भ्याक्सिनेसन गर्छौँ, हामी गराउँछौँ है। तपाईँलाई फ्री भ्याक्सिन दिने, तपाईँहरू नआत्तिनुहोस्। तर यो भ्याक्सिनले कहिले काम गर्छ त? है, सुन्नुहोस् है, अब फर्स्ट डोज, दुईटा डोज लाउनुपर्छ। आज हिजो अब लगायो, हिजोदेखि सुरु भयो। हिजो जसले लगायो उसले अब 28 दिन बादमा फेरि एउटा लगाउनुपर्छ। जम्मा एकजनाले दुईटा लगाउनुपर्छ टिकाकरण, दुईटा। अनि दुईटा लगाएको बादमा, सेकेन्ड डोज सकेको बादमा चाहिँ 14 दिन बादमा, सुन्नुहोस् है, जोड्नुहोस्, 28 र 14 कति भयो? 28 र 14 जम्मा 42 दिन बादमा, टोटल फर्स्ट लगाएको 42 दिन बादमा, मात्रै यसको असर सुरु हुन्छ। त्यहाँदेखि चाहिँ बडीको इम्युनिटी पावर बढ्छ अनि यो भाइरससँग लड्ने क्षमता हाम्रो बडीमा बढ्छ र हामीलाई केही हुँदैन। तर भ्याक्सिन लाउने बित्तिकै चाहिँ मलाई केही भएन, केही असर भएन नभन्नुहोस्। यो चाहिँ 42 दिन बादमा है यसको असर हुन्छ, सबैलाई राम्रो हुन्छ। बिस्तारै बिस्तारै सबै नै अब हामी यो भाइरस मुक्त हुन्छौँ। र भारत देशले यति राम्रो नाम कमाएको छ, यति ठुलो नाम कमाएको छ, अरू देशको तुलनामा, अमेरिकाको तुलनामा, इङ्ल्यान्डको तुलनामा, ब्राजिलको तुलनामा, अरू देशको तुलनामा हाम्रो देशमा त्यति मृत्यु भएन। हाम्रो त झन् 130 करोड जनसङ्ख्या भएको देश हो, यति सबैभन्दा बेसी है। अनि यसपालि भ्याक्सिनेसन नै अरू स्टेटको भन्दा पनि ज्यादा, अरू देशको भन्दा पनि ज्यादा त भ्याक्सिनेसनै गर्नु पर्दैछ पहिलो चरणमा। भनेदेखि यति 130 करोड आबादी भएको देशमा पनि कम्ती मात्रामै तपाईँको मृत्यु दर भएको छ। यो सबैभन्दा ठुलो उपलब्धि हो। यसको लागि म केन्द्र सरकारलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि यसरी नै भ्याक्सिनेसन सुरु भएको छ, तर आत्तिनु पर्दैन भन्दा भन्दै जबसम्म हामी पूर्ण रूपले हामीले भ्याक्सिन लगाएर 42 दिन हामी पुग्दैनौँ तबसम्म हामीले लगाएको मास्क चाहिँ खोल्नु हुँदैन। यो मास्क तपाईँले जसरी लगाएको छ त्यसरी नै लगाउनु पर्यो है। 2 गजका दूरी, मास्क है जरुरी भनेर अमिताभ बच्चनले भनेको जस्तै अब तपाईँले यो 2 गजकी दूरी अनि मास्क पनि लाउनु पर्यो। अनि जसले मास्क लाउँछ उसलाई यो भाइरस भेट्दैन, भाइरस भेट्दैन। जबसम्म तपाईँले भ्याक्सिन लाउँदैन तबसम्मको लागि भ्याक्सिन चाहिँ तपाईँको मास्क नै हो। हात धुनुपर्छ अनि सेनिटाइजरहरू लाउनुपर्छ। आज पनि धेरै सेनिटाइजरहरू आएको छ, तपाईँले पकेटमा लगेर तपाईँले जानुहोस् अनि तपाईँहरू सुरक्षित बन्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। र अरू धेरै कुराहरू गर्नु थियो, तर मेरो अझै पनि अरू प्रोग्राम अरू कार्यक्रम भएकोले गर्दा म तपाईँहरूसँग सायदै अरू जसरी अरू समयमा म तपाईँहरूसँग भेटघाट गरेर है तपाईँको 10 बजी, 11 बजी, 12 बजीसम्म बस्न पाउँथेँ, तर म आज बस्नु पाउँदिनँ। म पश्चिम सिक्किममा म जानु पर्दैछ है, त्यसले गर्दाखेरि म तपाईँहरूसँग है अन्तिमसम्म हुँदिनँ होला, म क्षमा चाहन्छु। र विशेष गरेर म पोकलक कामराङका अति आदरणीय जनतालाई म यही अपिल गर्न चाहन्छु, मैले जति सक्दो मैले 13 तारिक, 14 तारिक, 15 तारिक गरेर 3 दिनमा मैले 9वटा ग्राम पञ्चायतको अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू, संस्थाहरूलाई, पार्टीको कार्यकर्तालाई, आदरणीय जिल्ला पञ्चायत अनि ग्राम पञ्चायतका सदस्यलाई भेट्ने कोसिस गरेँ। यति हुँदै हुँदै पनि कतिजना छोडिन्छ, मन नदुखाउनुहोस्। अनि छोड्नेहरूलाई म फेरि पनि अर्को कार्यक्रम बनाएर फेरि पनि भेट्छु है, तपाईँहरूलाई भेट्दै गर्छु। र प्रत्येक निर्वाचन क्षेत्रमा म भेट्ने यस्तो कार्यक्रम राख्छु। अब नाम्ची सिङ्गिथाङ छ, मैले जहाँ आउनुपर्ने, अनि मल्ली निर्वाचन क्षेत्र छ आउनुपर्ने, म यो निर्वाचन क्षेत्रमा फेरि आउँछु। अनि त्यसपछि जुम सालघारी छ, अनि रिन्चेबुङ निर्वाचन क्षेत्र, मानेबुङ निर्वाचन क्षेत्र, अरू थुप्रो निर्वाचन क्षेत्रमा म दुई दुई दिनको लागि आउँछु। त्यति बेला तपाईँहरूको केही पनि कामहरू छ भने तपाईँहरूले भन्नुहोस्। अनि तपाईँहरू सबैजनाको अहिले वर्तमानमा धेरैवटा कामहरू, इरिगेसनको कामहरू, रोड एन्ड ब्रिजेसको कामहरू, आरएमडिडीको कामहरू, फुट ब्रिजेसको कामहरू, थुप्रो पानीको कामहरू प्रशस्त स्याङ्सन हुँदैछ अनि स्याङ्सन भएर टेन्डर पनि हुँदैछ। यो कामहरू तपाईँले राम्रोसँग गरिदिने, राम्ररी गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र तपाईँहरू नआत्तिनुहोस्, हामीले जुन कमिटमेन्ट लिएर आएका छौँ, हामीहरू तपाईँहरूको समक्षमा हामी त्यो काम गर्छौँ। हामी तपाईँहरूलाई धोका दिँदैनौँ। हामी चाहिँ चुनाव होस् या नहोस् तपाईँहरूले पाउनुपर्ने है अधिकार तपाईँहरूले पाउँछ, तपाईँहरूले पाउनुपर्ने सहुलियतहरू तपाईँहरूले पाउँछ। अनि विभिन्न कार्यक्रमहरू छ। र अब म 2-4 दिन बादमा हाम्रो नर्थ इस्ट है एनइसीको मिटिङ पनि हुँदैछ हाम्रो 22, 23, 24 है 3 दिनको लागि म गुवाहाटी जाँदैछु। त्यसपछि फेरि म पश्चिम सिक्किमको दौडामा आउँदैछु। पश्चिम सिक्किमको दौडा बर्मेक निर्वाचन क्षेत्रको म गर्दैछु। त्यसपछि अगाडि म सोरेङ निर्वाचन क्षेत्रमा एक दिनको लागि म जाँदैछु, कार्यक्रम छ। अनि विभिन्न हामीले है शैक्षिक संस्थानहरूको पनि धेरै कामहरू गर्दैछौँ, थुप्रो थुप्रो काम हामी गर्दैछौँ। र यसपालि स्कुल पहिला यो कोभिड-19 को कारणले, महामारीको कारणले गर्दा जति बेला स्कुल खुल्नुपर्ने त्यति बेला खुल्ला हुन सकेन सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि। अन्त अहिले हामीले स्कुल खोलेको छ, यसपालि विन्टरको छुट्टी भएको छैन। यसमा हामी अति आदरणीय शिक्षक शिक्षिकाले बुझ्नुपर्छ, किनभने तपाईँहरूले यो कोभिड-19 को महामारीको कारणले गर्दा मार्चदेखि तपाईँहरूले ड्युटी गर्नु परेन, तपाईँहरूले क्लासेसहरू जानु परेन, स्कुल जानु परेन, धेरै लामो लामो समयसम्म तपाईँहरूले घरमै बस्ने मौका पाउनुभयो। तर अब यो विन्टरमा तपाईँहरूको छुट्टी हुनुपर्ने थियो, छुट्टी हामीले गरेनौँ, किनभने हामीले नानीहरूको पढाइ कोर्सहरू हामीले सक्नुपर्ने थियो। त्यसले गर्दा तपाईँहरूले मन नदुखाइकन तपाईँहरूले पनि आफ्नो दिलबाट हाम्रो राज्यलाई सघाउने, हाम्रो राज्यको नागरिकलाई सघाउने विचार राखेर तपाईँहरूले पनि सघाइदिने, पढाइदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर आज म मेरो आफ्नो सम्भाषणलाई अन्त गर्नुभन्दा अगाडि म सबैभन्दा ज्यादा धन्यवाद परम पूजनीय हाम्रो मास्टर गड एन्जल्स गुरु हजुरलाई म दिन चाहन्छु, अनि वैष्णन्द गुरुजीलाई पनि दिन चाहन्छु। अनि त्यस्तै प्रकारले सम्पूर्ण हेभनली पाथ अर्गनाइजेसनका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। अनि उपस्थित गुरुजनहरूलाई पनि, हाम्रो गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन क्षेत्र मेरो निर्वाचन क्षेत्र भएकोले गर्दा, म यहाँको विधायक भएकोले गर्दा विशेष गरेर सिक्किम सरकारका माननीय मन्त्रीगण, विधायकगण, माननीय सल्लाहकारगण अनि अध्यक्षगणहरूलाई अनि विभिन्न ओहदामा आसीन सम्पूर्ण कर्मचारीहरूलाई मेरो आन्तरिक हृदयबाट म र यो निर्वाचन क्षेत्र विधायकको हैसियतमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद आज उपस्थित भारतीय जनता पार्टीका अध्यक्ष श्री डिबी चौहान अनि उहाँका विधायक श्री वाइटी लेप्चाज्यूलाई पनि म दिन चाहन्छु। उहाँको उपस्थितिले ठुलो कुराहरू है तपाईँले हामीलाई उदाहरण दिएको छ। हामी एउटा है हामी एलायन्समा, हामी गभर्मेन्टमा छौँ र मैले जहिले पनि भन्छौँ हामी भारतीय जनता पार्टीसँग हाम्रो साथी साथी हामी दाजुभाइ हौँ हामी, तर एसडिएफसँग चाहिँ होइन है हाम्रो, फेरि हाम्रो एसडिएफसँग त होइन नि, हामी त एसडिएफसँग लडेर आएको, आजै लड्नु तयार छौँ। सुन्नुहोस् है, ध्वास्त पार्न हामी तयार छौँ है, निमाट्यान्न पार्न तयार छौँ। हामी भारतीय जनता पार्टीसँग हाम्रो भाइ भाइको सम्बन्ध हामी सरकार हामी संयुक्त रूपमा हामी चलाउँदैछौँ। उहाँहरूको जम्मै विधायकहरू हाम्रो सरकारको सल्लाहकार गर्नुहुन् अनि हाम्रो भारतीय जनता पार्टीको अध्यक्ष पनि फरेस्ट डिपार्टमेन्टको उहाँ पनि सल्लाहकार हुनुहुन्छ, उहाँ पनि सरकारको अङ्गमा हुनुहुन्छ भनेदेखि आज हामी सबै एक भारतीय जनता पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटै हो, दाजुभाइ नै हो। हामी मिलेर काम गरौँ, मिलेर अगाडि बढौँ अनि हामी सबै सिक्किमेहरू मिलेर अगाडि बढ्यौँ भनेदेखि, साम्प्रदायिक सद्भावना राखेर अगाडि बढ्यौँ भनेदेखि सिक्किम भोलि नमुनाको राज्य अवश्य नै बन्नेछ। यति कुरा राख्दै अनि यो आज जुन कार्यक्रम भयो, यो ऐतिहासिक कार्यक्रममा तपाईँहरू सबैजनालाई एकपल्ट धेरै धेरै शुभकामना बधाई दिँदै तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि अभिनन्दन चढाउँदै तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। जय प्रेम, जय हिन्द, जय सिक्किम।
आजको विशेष यस ऐतिहासिक कार्यक्रमका मुख्य अतिथिज्यू सिक्किम सरकारका सम्मानज्यूको यसरी सम्भाषण हामी माथि रह्यो र उहाँले हामीलाई सिक्किम सरकारको कार्यक्रम, वर्तमान योजना, परियोजनाबारे बताइसक्नु भएको छ र समस्त आजको आयोजक समिति उहाँलाई हृदयबाट उहाँको आफ्नो महत्त्वपूर्ण सम्भाषणको लागि धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र यसबेला निर्वाणिक मिडिया टिमबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई गुरु हजुरसँगको उहाँको पहिला लिएको जुन एउटा मायाको चिनो तस्बिर थियो त्यो हामी मिडियाको तर्फबाट चढाउन गइरहेका छौँ र यसबेला निर्वाणिक मिडियाका प्रकाश सर, लामुन सर र अन्य टिमहरूलाई मुख्यमन्त्रीज्यूलाई त्यो गुरु हजुरसँग उहाँले लिनुभएको तस्बिर प्रदान गरिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसै क्रममा म केही कुराको अनाउन्समेन्ट गर्न लागिरहेको छु। एनाउन्स ग्रुपको एकजना आइदिनु होला, जस्तै कि नौमती बाजामा हाम्रो 7 जना थिएछ, उहाँ प्रेमराज सेवाबाट उहाँ एकजना आएर यहाँ स्टेजसम्म आइदिनु होला। च्याप्रुङको 6 जना हुनुहुन्छ, जहाँ नामहाङ सुब्बाले यहाँ च्याप्रुङलाई लिड गर्नुभएको रहेछ। सिल्ली डान्सको 7 जनामा रोलेप रङली इस्ट सिक्किमबाट रहेछ। सोमवती राई आइदिन अनुरोध गर्न चाहन्छु।
गुरुजीहरू दुईजना हुनुहुन्छ, पुजारी 21 जना हुनुहुन्छ। उहाँहरू क्रमबद्ध सम्माननीय मुख्यमन्त्रीतर्फ बढिदिने म अनुरोध गर्न चाहन्छु भने जति पनि पुजारीहरू हुनुहुन्छ हाम्रो गुरुजीहरू स्टेजतर्फ लाइन लागिदिने अनुरोध गर्न चाहन्छु। चाँडोभन्दा चाँडो गरिदिनु होला। हामीले अघिबाट मैले अवगत गर्न चाहेँ, सम्माननीय मुख्यमन्त्रीको बिजी एकदमै कन्साइज टाइम भएको कारणले गर्दा हामी सुन्ने गरेका छौँ। विद्वान अनि महान व्यक्तिहरूको समय त्यतिकै नखाइदिनु, गरिब किसानको अन्न त्यतिकै नचलाइदिनु भनेर त्यही कुराको चरितार्थ गर्दै म जुन प्रकारले फेरि यहाँ नौमती बाजा, त्यो चाहिँ च्याप्रोङ, सिली डान्स, गुरुजीहरू र पुजारीहरू जति पनि हुनुहुन्छ स्टेजतर्फ चाँडोभन्दा चाँडो प्रस्थान गरिदिन म अनुरोध गर्न चाहन्छु, प्लिज। र च्याप्रोङ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई सुस्वागत गर्दै च्याप्रोङ नृत्य हाम्रो परम्परा एउटा गौरवमा प्रस्तुत हुन हाम्रो च्याप्रोङको हुनुहुन्छ नामहाङ सुब्बा, उहाँलाई मुख्यमन्त्रीसँग भेटिदिने म अनुरोध गर्न चाहन्छु। सिल्ली डान्स रोलेप इस्ट सिक्किमबाट रोलेप रङ्गी सोमावती राई, त्यस्तै प्रकारले गएर नौमती बाजाको प्रेमराज सेवालाई मुख्यमन्त्रीज्यूलाई भेटिदिन अनुरोध गर्न चाहन्छु। गुरुज्यूहरू दुईजनालाई पनि मुख्यमन्त्रीज्यूलाई भेटिदिन अनुरोध गर्न चाहन्छु भने जति पनि मण्डपमा स्वयंहरू हुनुहुन्छ चाँडोभन्दा चाँडो मुख्यमन्त्रीज्यूलाई भेटिदिन अनुरोध गर्न चाहन्छु। जति पनि मण्डपमा हुनुहुन्छ कृपा गरेर हाम्रो बेनी सर मुख्य सैङहरू हुनुहुन्छ चाँडोभन्दा चाँडो मुख्यमन्त्रीतर्फ आइदिने म अनुरोध गर्न चाहन्छु। र यस बेला सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट केही हामीलाई एउटा इन्करेज, उहाँको सहयोग प्राप्त भइरहेको छ र मण्डपमा रहनुहुने सैङहरूलाई चाँडोभन्दा चाँडो आइदिन अनुरोध गर्न चाहन्छु। सम्माननीय मुख्यमन्त्रीज्यूसँग यहाँहरूको भेटघाट हुँदा अनिवार्य रूपमा मास्क यहाँले लगाउने, सोसियल डिस्टेन्सिङलाई ख्याल गर्ने। हामी वैश्विक महामारीमा जुझिरहेका छौँ र कोरोना भाइरस गइसकेको छैन। कार्यक्रमको अन्तिम चरणमा हाम्रो भोट अफ थ्याङ्क्सको विषय लिएर हाम्रा इको टुरिज्म गभर्मेन्ट अफ सिक्किमबाट चिफ इन्जिनियर टुरिज्म एभिएसन श्रीमान नितेश प्रधानज्यूलाई आजको सम्पूर्ण धन्यवाद ज्ञापनको मन्तव्य राखिदिई अनि आजको जति पनि आमन्त्रित जनहरूलाई धन्यवाद आफ्नो तर्फबाट राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। जय प्रेम।
सम्माननीय मुख्यमन्त्री तथा मुख्य अतिथि र His Holiness Master God Angel गुरु हजुरको आशीर्वाद लिँदै म धन्यवाद ज्ञापनको कार्यक्रम राख्न चाहन्छु। सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारले आफ्नो बहुमूल्य समय हाम्रो समक्ष यो शिलान्यास कार्यक्रमको लागि आइदिनु भएकोमा म टुरिज्म र सिभिल एभिएसन डिपार्टमेन्टको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। यसै गरी हाम्रा टुरिज्म सिभिल एभिएसन डिपार्टमेन्टका माननीय मन्त्री श्री बीएस पन्तज्यू, पावर डिपार्टमेन्टका माननीय मन्त्री श्री एमएस शेर्पाज्यू, एसएनटी डिपार्टमेन्टका माननीय मन्त्री श्री सञ्जित खरेलज्यू, एग्रिकल्चर डिपार्टमेन्टका माननीय मन्त्री श्री एलएन शर्माज्यू, अन्य विधायकगणलाई बहुमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा धन्यवाद चढाउँछु। यसै गरी सिक्किम सरकारका राजनैतिक सल्लाहकार, एडभाइजर, अध्यक्ष, अध्यक्षिका, विभिन्न धर्मका धर्मगुरुज्यूले समय निकालेर आइदिनु भएकोमा धन्यवाद चढाउँछु। स्पेसली यहाँ IT डिपार्टमेन्टका एडभाइजर श्री लाम्ताज्यू र उहाँको टेक्निकल स्टाफ र एनआइसीका कर्मचारी वर्गलाई यहाँ इन्टरनेटको सुविधा छोटो समयमा बन्दोबस्त गरिदिनु भएकोमा धन्यवाद चढाउँछु। Power department, PW department, police डिपार्टमेन्टको अधिकारी वर्गलाई यहाँ हाम्रो कार्यक्रम सञ्चालनको सहयोग गरिदिनु भएकोमा धन्यवाद चढाउन चाहन्छु। हेभेनली पाथ अर्गनाइजेसनका एक्जिक्युटिभ मेम्बर साथै विश्वानन्द गुरुजीलाई धन्यवाद पनि चढाउन चाहन्छु। विभिन्न सामाजिक संस्थानका भलिन्टियर्स, मिडियासँग जोड्नुभएका महानुभावहरूलाई र अरू सबैलाई हाम्रो यहाँ काम कुरामा सहयोग गरिदिनु हुने महानुभावलाई धन्यवाद चढाउन चाहन्छु। अन्तमा आजको कार्यक्रम सफल गरिदिनु हुन यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई धन्यवाद चढाउँदै म यो धन्यवाद ज्ञापन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
डिपार्टमेन्टको तर्फबाट कार्यक्रमको अन्तिम औपचारिकतालाई पुरा गर्ने क्रममा हाम्रो चिफ इन्जिनियर निराश प्रधानज्यूलाई पनि धन्यवाद दिँदै अब हामी भिआइपीको खाना लन्चतर्फ लागिरहेका छौँ। जति पनि सम्माननीय मुख्यमन्त्रीज्यू र माननीय सम्पूर्ण मन्त्री, विधायकगण, चेयरम्यानज्यूहरू, आमन्त्रित जिल्ला पार्टी कार्यकर्ताहरू, यस पोकलोक कामराङ 10का भाइस हाम्रा इन्चार्ज केबी राईज्यू, साथै हाम्रो चेयरम्यान फुर्देनज्यू, भगीरथ बाबा सिक्किम सरकारका सल्लाहकार श्रद्धेय व्यासानन्द गुरुज्यू, सबैलाई आफ्नो लन्चतर्फ लगिदिने म अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण यात्रीहरू आज जुन प्रकारले यहाँ पाल्नुभयो, यहाँहरूलाई फेरि पनि हेभेनली पाथको तर्फबाट धन्यवाद नदिरहन सक्दैनौँ। धन्यवाद छ यहाँहरूलाई। यस्तो वैश्विक महामारी कोभिडको कारणले पनि यहाँहरू कोभिडको नियमलाई पालन गर्दै पाल्नुभयो, उहाँहरू सबैलाई धन्यवाद छ। हाम्रो इतिहासको आज एउटा अर्को छलाङमा हामी पुगेका छौँ र हाम्रो यात्रा जारी रहन्छ, जारी रहनेछ। प्रेमवादको फुल फुल्दै जानेछ। यस कारणले गर्दा हामी यात्रीहरू गाउँ गाउँमा, हाम्रो ब्लक ब्लकमा हामी जुर्मुरै उठाउँ भन्ने म निवेदन गर्न चाहन्छु। र सबैजनालाई खाना लिएर मात्रै यस ऐतिहासिक कार्यक्रमबाट बिदा लिइदिन अनुरोध गर्न चाहन्छु। र जति पनि भोलिन्टियर हुनुहुन्छ, प्रत्येक हाम्रा आमा बाबाहरूलाई खानासम्म पुर्याइदिन अनुरोध गर्न चाहन्छु। र आजको यो दिन अत्यन्त हाम्रो लागि ऐतिहासिक, सान्दर्भिक बन्न पुगेको छ। यसले गर्दा हामी फेरि पनि सम्माननीय मुख्यमन्त्रीप्रति हार्दिक कृतज्ञता चढाउन चाहन्छु। र यस बेला विशेष विभागीय प्रमुखज्यूहरू मुख्यमन्त्रीसँग भेटघाट गरिरहनु भएको जानकारी गराउन चाहन्छु। सम्माननीय मुख्यमन्त्रीज्यूलाई लन्चतर्फ लगिदिने आयोजक समितिलाई अनुरोध गर्दै आजको जुन कार्यक्रमहरू थियो, यो कार्यक्रम औपचारिक रूपमा हामी अन्त्य गर्न लागिरहेका छौँ। र यो कार्यक्रमको फेरि पनि अन्तिम घोषणा गरिदिनुहोस् भनी म हाम्रा खुसेन्द्र छेत्रीज्यू, जो सिक्किम राज्यको जोइन्ट सेक्रेटरी हुनुहुन्छ र उहाँले नै यो कार्यक्रमलाई अन्त गरिदिने म अनुरोध गर्दै म आज जुन उद्घोषकको भार लिएर सेमिङ गुरु भारत यहाँ उपस्थित थिएँ र मेरो यो कार्यलाई पुरा गरेको जानकारी गर्दै ओझेलिन चाहन्छु। जय प्रेम।
यो ऐतिहासिक भूमि पूजन एवं शिलान्यास कार्यक्रम यहाँ र सकिन लागेको छ र आज हामी धेरै हर्षित छौँ, खुसी छौँ। हाम्रो परिकल्पना पुरा भएको दिन र आजको विशेष यो कार्यक्रमलाई सञ्चालन गरिदिनुहुने हेभेन निर्वाणा पाथका श्रद्धेय सेमिङ गुरुज्यूप्रति हामी कृतज्ञ बन्न चाहन्छौँ। र आजको विशेष यो कार्यक्रममा हजुरको लागि खानाहरू पनि छ र कृपया हलको तल्लोपट्टि गएर हजुरहरूले त्यहाँ भण्डारामा सबै आज जहाँ जहाँबाट आउनुभएको छ खानाहरू लिएर गइदिने म अनुरोध गर्न चाहन्छु। अनि जति पनि हिजो अस्ति र निकै दिन अगाडिदेखि खटिदिनुहुने र यो कार्यक्रमलाई एकदमै सहयोग पुर्याइदिनु हुने हाम्रो प्रेमवादी भोलिन्टियर जति पनि हुनुहुन्छ हजुरहरू आज नगएर आज हामीसँग बसिदिने म अनुरोध गर्न चाहन्छु। र हाम्रो भरे केही भजन कीर्तनहरू पनि हुनेछ र सँगसँगै हाम्रो जति पनि हामीले गर्नुपर्ने जिम्मेवारहरू छ त्यसलाई हामी पुरा गर्नेछौँ र एउटा सेवकको रूपमा भएर पनि हजुरहरू भोलि मात्र यहाँबाट गइदिए राम्रो हुनेछ भन्ने म अनुरोधका साथ र सबैलाई एकदमै घुइँचो नबनाइकन सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर सामाजिक दूरी राखेर खानाहरू लिएर घर गइदिने म अनुरोधको साथ आजको विशेष यस भूमि पूजन एवं शिलान्यास कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय प्रेम।